भनेको आयुर्वेदमा पनि सर्जरी हुन्छ?
होइन, सर्जरी हजुर हुन्छ नै हजुर।
हुन्छ है, अहिले पनि हुन्छ?
अहिले त झन् अब हजुरको ब्याचलरमा बेसिक पढ्नुहुन्छ होइन, जस्तो हामीले बेसिक पढ्यौँ एमएस नै हुन्छ कि मास्टर इन सर्जरी गरेको थुप्रै चिकित्सक साथीहरू हुनुहुन्छ जो सर्जन नै हुनुहुन्छ। एलोपेथीले आयुर्वेदलाई सानो बनाएको छ, आयुर्वेदले फेरि म जति कोही होइन भनेको छ। यो होइन, म चाहिँ अहिले दुइटैमा काम गर्ने भएर पनि होला, हरेकका ग्याप छन्, ग्याप ठाउँलाई चाहिँ हामीले पूर्ति गर्नु पर्यो। प्रिभेन्टिभ एस्पेक्टमा होस् कि क्युरेटिभमा होस् कि यी कुरामा चाहिँ ध्यान दिँदाखेरि आइसियुकै बिरामीहरूमा पनि कतिपय कोमामा भएका बिरामीहरूलाई जगाउनको लागि पनि होइन, त्यस्तै गरेर मस्तिष्कघात भइसकेपछि हातखुट्टा नचलेका बिरामीहरूलाई हातखुट्टा चलाउनको लागि, अनि अर्कोमा एकदमै राम्रो भनेको अहिले पछिल्लो समयमा मेरो पिएचडीको आफ्नो विषय पनि हो होइन, पिसाबसँग सम्बन्धित समस्या, जस्तो नसाको कारणले गर्दा हुने पिसाबसँग सम्बन्धित समस्याहरूमा लामो समयदेखि क्याथेटर डाइपर नै लगाएर जिन्दगी निर्वाह गर्नुपर्ने बिरामीहरूको हकमा चाहिँ हामीले एकदमै प्रभावकारी पाउँछौँ। त्यसै गरेर निन्द्रा नलाग्ने बिरामीहरूको हकमा पनि अकुपंचर सँगसँगै हामीले शिरोधारा यो दुईटा कम्बाइन गर्दा एकदमै राम्रो रिजल्ट पाउँछौँ।
है
हामीले धेरैजसो प्र्याक्टिस गर्दाखेरि चाहिँ जस्तो नसासँग सम्बन्धित समस्याहरूमा, हाड जोड्नेसँग सम्बन्धित समस्याहरूमा चाहिँ विशेष प्रभावकारी छ।
सबैमा
जस्तो ढाड दुख्ने, घाँटीहरू दुख्ने होइन, गर्दन दुख्ने समस्याहरू भयो, हात खुट्टा झमझमाउने समस्याहरू भयो। त्यस्तै गरेर अर्कोमा अनिन्द्राको समस्या, निन्द्रा राम्रोसँग नलाग्ने समस्याहरू भयो होइन।
है।
त्यस्तै गरेर हजुरको चाहिँ एन्जाइटी, डिप्रेसनमा पनि यो केही मात्रामा चाहिँ उपयोगी देखिएको छ। भने महिलाहरूको कुरा गर्ने हो भने चाहिँ यो हामीले प्राइमरी डिस्मेनोरिया भन्छौँ कि महिनावारी हुँदाखेरिको जुन दुखाइ हुन्छ नि, त्यो दुखाइमा पनि एकदमै
मलाई त कस्तो समाज रोगी हुँदै हो कि निरोगी हुँदै हो?
अब यो चाहिँ कस्तो छ भने नि, रोगको कुरा गर्ने हो भने पहिले पनि रोग नभएका हुन् होइनन्, हुन् नै होइन, तर रोग पत्ता लगाउने विधिहरू आजभोलि धेरै भए के, त्यसले गर्दा पनि रोग चाहिँ नयाँ नयाँ देखिएको हो एउटा।
होइनन्, छन्, थिए। हो हो।
अर्को भन्नाले चाहिँ पछिल्लो समयको विकासक्रम, पछिल्लो समयको मानसिक तनावहरू भनौँ न, रोजगारका अवसरदेखि लिएर हरेक क्षेत्रमा कम्पिटिसन, इन्स्ट्रुमेन्टहरूको डेभलपमेन्ट होइन, यी सबै कारणले गर्दा चाहिँ रोग चाहिँ थपिँदै।
यो इन्स्ट्रुमेन्टहरूको कारण।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। यो अङ्कमा हामीले युवा डाक्टर जया सत्यालसँग रोग र यसको उपचार पद्धतिमा आएको फरक विधा अकुपंचरबारे संवाद गरेका छौँ। युवा डाक्टर सत्याल एक आमा, परिवारको अभिभावक, एक विद्यार्थी अनि समाजको दायित्व बोकेको जिम्मेवार व्यक्ति पनि हो। तर यति धेरै जिम्मेवारीका बावजुद पनि उहाँको शालीनता, विनम्रता, विनम्र स्वभाव अनि काममा लगन सबै कुरा हाम्रा लागि अनुकरणीय छन्। त्यसैले आउनुहोस्, एक जीवन पनि सिक्न लायक डाक्टर जया सत्यालका अकुपंचर पद्धतिका साथमा मान्छेका सामाजिक, शारीरिक, मानसिक स्वास्थ्य पनि हेरौँ। यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब अलिक फरक विधा छ होइन हजुरको अकुपंचर।
हजुर
अब यो पछिल्लो समयमा त देखिन्छ पनि अलिक धेरै, तर हजुर त नरदेवीमा काम गर्नुहुन्थ्यो जो चाहिँ नेपालकै पुरानो आयुर्वेद अस्पताल हो होइन।
हजुर,
अनि अहिले अन्नपूर्ण न्युरोमा हुनुहुन्छ कति 6-7 वर्षदेखि।
भइसक्यो झन्डै, म 2013 देखि हो।
अनि भनेपछि त अब यो के हो अकुपंचर होइन?
हजुर
अनि यसले त्यहाँ पनि अकुपञ्चरकै काम गर्नुहुन्छ होला होइन, न्युरो हो त्यहाँ।
हजुर
भनेपछि के हो अकुपंचर? आयुर्वेददेखि एलोपेथीसम्म पुग्ने यो अकुपंचर हो के? यसको अर्थै के हो? अनि यो कसरी कहाँबाट विकास भयो सुनौ न।
हजुर, राम्रो प्रश्न राख्नुभयो होइन। अकुपञ्चरको बारेमा त धेरै बोलेको पनि थिएँ, तर तपाईँको यो प्रोग्राममा चाहिँ एकदम बोल्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो, जुर्यो है, त्यसको लागि धन्यवाद तपाईँलाई।
Thank you है, thank you.
हजुर, अब कस्तो भन्दाखेरि अघि यहाँले भन्नुभयो आयुर्वेददेखि न्युरो हस्पिटलसम्म भन्ने प्रसङ्ग जोड्नुभयो, त्यसलाई चाहिँ म अलिकति प्रश्न पार्छु होइन।
हो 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 हो।
जस्तो मेरो पहिलो ब्याकग्राउन्ड चाहिँ आयुर्वेदै हो कि, म ब्याचलर डिग्री आयुर्वेदै हो, अहिले म आयुर्वेद नै चिकित्सालयमा कार्यरत छु, आयुर्वेद क्षेत्रकै हुँ म।
ए
तर पछि चाहिँ हामीलाई जस्तो 2063 साल पछाडि चाहिँ जनशक्ति विकासको लागि भनेर नेपाल सरकारले नै मित्र राष्ट्र चाइनामा पढ्न पठाएको हो कि अकुपंचर विषयमा कसैलाई भारतमा पठाए, कसैलाई चाइनामा पठाए।
ए
त्यो क्रममा अब म चाहिँ चाइना गएर त्यहाँको चाहिँ ट्रेडिसनल मेडिसिन पढ्ने अवसर पाएको है। अब के हो त अकुपंचर भन्दाखेरि चाहिँ अब अहिले त हामीले धेरैले सुनि पनि रहेको छौँ अकुपंचर अकुपंचर भनेको होइन, विज्ञापन हुँदै पनि देख्ने गर्छौँ।
ओहो, देखिन्छ।
अब अकुपंचर भनेको चाहिँ खास भनौँ भने दुईवटा शब्द मिलेर बनेको हुन्छ। एउटा चाहिँ हजुरको अकु अनि अर्कोमा पञ्चर भन्छन्। अब अकु भने चाहिँ सुई के, सजिलो भाषामा भन्यो भने सुई हो होइन।
ए
अनि पञ्चर भने त हामी भेदन भन्छौँ नि, भनेको प्रिक भन्छौँ के होइन, छेड्ने भनौँ न, अझ नेपालीमा ठेट नेपाली बोल्ने भने छेड्ने भनौँ न होइन।
ए त्यसलाई छिड्ने, छिड्ने, सुईले बाट
कुनै पनि सियोको माध्यमबाट शरीरका विभिन्न भागहरूमा छेडेर गर्ने उपचार पद्धति।
छेडेर भन्दा पुरै पुरै पुवाल पारेर भन्ने नसोच्नु होला सर।
तर फेरि हो हजुर, फेरि छेडेर भन्नाले ऱ्यान्डमली छेडेर होइन होइन। यसको पनि त्यो अकुपञ्चरको सुई कसरी प्रयोग गर्ने, कति गहिराइमा जाने, कुन ठाउँमा प्रिक गर्ने भन्ने आफ्नै रुल्स हुन्छन्, आफ्नै सिद्धान्तहरू हुन्छन् होइन। शरीरमा चाहिँ के भन्छ भने कतिपय संवेदनशील बिन्दुहरू हुन्छन्, ती संवेदनशील बिन्दुहरूलाई सुईको माध्यमबाट छेडेर गर्ने उपचार पद्धति हो। तर त्यसको पनि कति छेडाइ, कति डेप्थमा जाने, कुन एङ्गलमा जाने, कुन डिरेक्सनमा जाने, कुन पोइन्ट सेलेक्सन गर्ने भन्ने चाहिँ फेरि विशाल पढाइ हुन्छ होइन। यी सबैबाट गरिने उपचार पद्धति नै अकुपंचर हो।
है है। मलाई त पहिला चाहिँ सुरुमा जिज्ञासा चाहिँ के छ भने नि, यस्ती सुन्दरी काठमाडौँमा जन्मिनु भएको होइन, अब हामीलाई स्त्रीहरू भनेपछि पहिला फिजिकल सुन्दरता हेरिन्छ नि त, आजै पनि हेरिन्छ होइन, पहिला त झन् धेरै थियो यो, अहिले त हामी मानसिक सुन्दरताको बढी कुरा गर्छौँ, अहिले अझ आत्मिक सुन्दरताको कुरा आएको छ।
हजुर हजुर।
तर एक बेला यस्तो बेलामा हुनुहुन्थ्यो कि तपाईँ विवाह नै सबैभन्दा ठुलो कुरो भएको बेलामा आयुर्वेदमा, जसलाई आज पनि ब्याकवर्डको रूपमा हेरिन्छ, तर आयुर्वेद कति धेरै आधारभूत चिज रहेछ होइन, जसले ठुलो कुरा ओगटेर बसेको छ भन्ने कुरा आज हामी फिल गर्दैछौँ। आयुर्वेद भनेको त अझ रोगै लाग्न नदिने पद्धति हो नि त होइन।
हजुर हजुर।
अहिले हामी जे भन्दैछौँ, हामी रोग लागेपछि उपचार गर्ने कुरा गर्दैछौँ, तर आयुर्वेद रोगै लाग्न नदिने पद्धति होइन। अनि यस्तोतिर चाहिँ कसरी पढाइ सुरु गर्नुभयो? पहिला पहिला यो सुनेर हामी यसमा छिरौँ कि पहिला यो सकौँ?
हजुर, हुन्छ, यही सुने पनि भयो होइन।
यो सुनौँ न, पहिला पहिला यो सुनौँ।
तपाईँले अब कस्तो छ भन्दाखेरि खास भनौँ भने चाहिँ म स्कुलै कालदेखि चाहिँ होइन एकदम बोल्ने कला जान्ने के, वाद विवाद प्रतियोगिता भन्छ नि होइन, वक्तृत्व कला प्रतियोगिता, त्यसमा चाहिँ धेरै नै बोल्थेँ।
ए ए
अनि अर्को भने मेरो जन्म चाहिँ काठमाडौँ चाहिँ होइन होइन, सङ्खुवासभामा भएको कि हेदाङ्ना भन्ने ठाउँमा।
ए ए ए ए ए ए पछि आउनुभएको काठमाडौँ।
तर मम्मीहरूको पछि हामी काठमाडौँ आएको हो। अनि जब म 4 कक्षामा पढ्थेँ अनि एकदम बोल्न मम्मीले प्रेरित गराउने, अनि मम्मीले जे कुरा सिकाउनुहुन्थ्यो त्यो चाहिँ मलाई कपी गर्ने बानी के, मम्मीले भनेपछि चाहिँ जे पनि गर्न सक्छु जस्तो लाग्थ्यो कि होइन एउटा।
ओ सुन्दर, सुन्नु होला है बच्चाहरूले, आमाहरूले सिकाउनु होला।
अनि अनि हजुर, अनि त्यहीबाट नै अब आमाले बोल्ने कला सिकाउनु भयो, अन्याय सहन हुँदैन भन्ने कुराहरू सिकाउनु भयो होइन, त्यही प्रभाव पर्यो कि। अनि त्यसलाई एक्सप्रेसन गर्ने ठाउँ त वक्तृत्व कला वाद विवाद रहेछ होइन।
पनि हो।
अनि त्यहाँबाट चाहिँ मेरो बोल्ने कलाहरू गरेँ मैले। गर्दाखेरि अब काठमाडौँ भ्यालीमा नै जता जहाँ गएँ त्यहीँ जित्ने थियो। र एक ताका फेरि यस्तो समय थियो कि जया सत्याल भनेपछि काठमाडौँमा चाहिँ नामै चर्चा स्कुल लाइफमा
है सुन्दर, त्यस्तो है, वाह,
त्यस्तो पनि थियो होइन। अनि त्यसरी गर्दै गयौँ, गर्दा गर्दै मलाई के भयो भने ओहो मैले त राजनीति गर्नुपर्छ भन्ने आयो कि बाल मनोविज्ञान भनौँ न अथवा बाल मस्तिष्कमा चाहिँ अब नेताहरूले राम्रो भाषण गरेको सुन्दा म चाहिँ एकदम इम्प्रेस्ड। अनि वास्तवमा भनेर मलाई यो साइन्स पढ्ने भन्ने रहर थिएन हेर्नुहोस्, मलाई चाहिँ पोलिटिकल साइन्स पढ्ने रहर थियो होइन।
सुन्दर।
तर अब पोलिटिकल साइन्स पढ्ने रहर थियो। अब दाइ चाहिँ मेरो फेरि साइन्स ब्याकग्राउन्डको हुनुहुन्थ्यो, उहाँ आइएससी सकाएर बस्नु भएको थियो। अनि उहाँले नै आफैले इन्ट्रान्समा चाहिँ यो +2 सकेपछि अब यसलाई पनि डक्टर बनाउने भनेर चाहिँ फर्म भर्ने क्रममा चाहिँ मेरो चाहिँ बिएएमएसमा भरिदिनु भएको रहेछ फर्म। अनि नाम पनि निस्क्यो। हुन चाहिँ मेरो बुवा पनि आयुर्वेदिक ब्याकग्राउन्डको हो, तर बुवा नै आयुर्वेद ब्याकग्राउन्डको कारणले म पढ्न आएको चाहिँ होइन। दाइले फर्म भरिदिनु भयो, अब यसलाई डक्टर बनाउने, यो अलिक पढ्न पनि टाटीबाटी चाहिँ भन्ने हिसाबमा रहेछ।
ए
तर वास्तवमा मलाई चाहिँ फेरि भनौँ न पोलिटिकल साइन्स पढेर नेता बन्ने रहर थियो है।
र थियो।
त्यसरी आएकी हुँ म चाहिँ खास भनौँ भने।
ए ए ए अनि पढ्नुभयो?
अनि मैले अब ब्याचलर यहीँ पढेँ, बिएएमएस भन्छ हाम्रो अहिलेको नर्थ हस्पिटलमै पढाइ हुन्थ्यो पहिले।
त्यसलाई त्यसलाई के भन्छ नेपालीमा बिएमएसलाई?
नेपालमा चाहिँ यो bachelor in Ayurvedic medicine and surgery भन्छौँ हामीले होइन।
आहा, भनेको आयुर्वेदमा पनि सर्जरी हुन्छ?
सर्जरी हजुर हुन्छ नै हजुर।
हुन्छ है, अहिले पनि हुन्छ?
अहिले त झन् अब हजुरको ब्याचलरमा बेसिक पढ्नुहुन्छ होइन, जस्तो हामीले बेसिक पढ्यौँ, एमएस नै हुन्छ कि मास्टर इन सर्जरी गरेको थुप्रै चिकित्सक साथीहरू हुनुहुन्छ जो सर्जन नै हुनुहुन्छ।
हुन्छ है?
हुन्छ नै,
नेपालमा अपरेसन गर्न दिन्छ त?
दिन्छ। जस्तो यहाँले कुरा गर्दाखेरि आयुर्वेद चिकित्सालय नरदेवीको कुरा अघि गर्नुभयो नि होइन, सुनि नै राख्नु भएको छ। अब नरदेवीमा पनि राम्रा सर्जन डक्टरहरू हुनुहुन्छ र म तपाईँलाई भन्छु होइन, पहिले पहिले सामान्य खालि पाइल्स फिस्टुला भनेर विज्ञापनमा सुन्नुहुन्थ्यो होला नि होइन, यिनीहरूका मात्रै सर्जरी हुन्थ्यो।
हो
तर आयुर्वेद चिकित्सालयले झन्डै आजभन्दा 4 वर्ष अगाडि होइन, इभन हाम्रो एनेस्थेसियाको डक्टरको सहायता लिएर ठुला ठुला अपरेसनहरू जुन एनेस्थेसिया दिएर बिरामीलाई पूर्ण बेहोस गराएर गरिने सर्जरीहरू पनि आयुर्वेद हस्पिटल नरदेवीमा गरिन्थ्यो। अहिले चाहिँ आएर भने फेरि त्यो अवस्था अलिकति खस्किएको छ होइन, त्यहाँ आफ्नै स्थिति छ।
के भयो मतलब म्यानेजमेन्ट कम भएर
अब म्यानेजमेन्टै त हो नि सबै कुरा भनेको, नत्र भने चाहिँ हामीले पछिल्लो समयमा झन्डै 2-3 वर्षको अगाडिको रेकर्ड हेर्नुभयो भने थुप्रै सर्जरीहरू एनेस्थेसियाको डक्टरको टिमसहित आएर चाहिँ आयुर्वेद चिकित्सालयले नै गर्नुहुन्थ्यो र अहिले पनि हाम्रा साथीहरूले सर्जन चिकित्सकहरूले गरि नै रहनु भएको छ, त्यो पहिलेको जस्तो ठुलो स्केलमा गर्न नसके पनि।
भनेको यदि राज्यले व्यवस्थित गर्ने हो भने त्यहाँ सबै उपचारहरू हुन्छन्, सबै रोगका।
सबै कस्तो छ भने नि होइन, हामी जनमानसले चाहिँ के बुझ्छौँ भनेको आयुर्वेद भनेको चाहिँ यसो बाटोमा बेच्ने औषधि होइन, होइन, अनि कुनै कुनै पाउडर औषधि भन्ने मात्रै कल्पना छ होइन।
हो भन, समस्या कस्तो के कन्सेप्ट हो नि त।
तर आयुर्वेद भनेको यस्तो वैज्ञानिक विधा हो जसमा आफ्नै चिकित्सा पद्धति छ। त्यसमा पनि के छ भने दक्ष जनशक्तिहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। जस्तो स्त्री प्रसुति रोगको हामीले गाइनोकोलोजिस्ट भन्छौँ नि हजुरको, हाम्रो आयुर्वेदमा पनि गाइनोकोलोजिस्ट हुनुहुन्छ छुट्टै है।
हो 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 है।
अनि अर्कोमा भनेको सर्जनहरू हुनुहुन्छ, ENT नाक कान घाँटीका डक्टरहरू हुनुहुन्छ, हरेक विधाका चाहिँ विशेषज्ञ डक्टरहरू सहितको पढाइ हुन्छ।
सुन्दर। हेर्नु न, हेर्नु न यहाँ कोही भने कस्तो ग्याप भएको हेरिस् न।
तर हामीले बुझ्ने भने त पसलमा गयो औषधि लियो, सडकमा गयो औषधि लियो।
अब त्यो कति कति वर्षदेखि, कत्रो पुरानो हो नरदेवी?
नरदेवीको त 1974 सालको हिस्ट्री हो हजुरको, यो झन् वीर हस्पिटलभन्दा पनि अगाडिको हिस्ट्री हो होइन।
हेर्नु नि त, अनि त
हजुर, नरदेवीको इतिहास भनेको चाहिँ त्यति पुरानो हो।
नरदेवी होइन?
र पछिल्लो समयमा विगत अगाडि पनि नरदेवीको एकदमै राम्रो इतिहास थियो र बिचमा झन् 3-4 वर्ष अगाडि पनि यसले चाहिँ एकदमै धेरै प्रगति र फड्को मार्यो। यति मार्यो कि भनौँ न सबैभन्दा ठुलो नास्टको पुरस्कार भन्नुहुन्छ नि होइन, नास्टको पुरस्कार पाउन आयुर्वेद चिकित्सालय नरदेवी सफल भएको हो। यो इतिहास बोकेको संस्था हो।
त्यस्तो राम्रो है। मलाई त कस्तो जिज्ञासा त्यता पो बढ्यो कि कति धेरै हो। म भनिस् न, अहिले मान्छेहरू चाहिँ कस्तो भयो भने, जस्तो अहिले सामान्य पाइल्सको पनि हिजै मात्रै पनि एकजना हाम्रो त्यहाँ पसलमा एकजना दिदी आउनुभएको थियो, दुईचोटि अपरेसन गरिसक्नुभयो अरे। उहाँलाई कति नै सन्चो होइन, मतलब अपरेसन गरिसक्यो र पनि पाइल्सको काहीँ सन्चो ब्लड गएको गई दिशाबाट यस्तो छ। एलोपेथीबाट लगभग 4-5 वर्ष भइसक्यो होइन यसरी उपचार गरेको।
हजुर।
अनि साथैमा अर्को सिस्टर आउनुभयो, उहाँले चाहिँ नाम भनिनँ अहिले, भन्न मिल्छ कि मिल्दैन थाहा छैन मलाई, एकजना आयुर्वेद उसकोमा जानुभएको थियो अरे, अनि पुरै पिचकारी नै हान्थ्यो अरे क्या रगतको दिशा गर्ने ठाउँबाट। अनि उहाँको 3 महिना मात्रै औषधि खानुभएको अरे। चट अहिले म पिरो अमिलो भएभरको कुरा खान्छु। एउटा आयुर्वेदिक हस्पिटलमा गएको, ओहो यस्तो सन्चो भयो मलाई कति 3 महिनाभित्रमा, मैले कति वर्षदेखि त्यो होइन रोग लिएर बसिरहेको थिएँ। भनेको आयुर्वेद त रोग लागेपछि पनि उपचार गर्नका लागि सक्षम रहेछ त होइन आज त।
हजुर, सक्षम छ, सक्षम छ होइन। तर बुझ्नुपर्ने चाहिँ के छ भने आयुर्वेदको नाममा फेरि ठगी पनि धेरै छ है। त्यही भएर यदि कसैले आयुर्वेदिक सेवा चाहनुहुन्छ भने सम्बन्धित निकाय, आधिकारिक निकायमा आधिकारिक चिकित्सक, आधिकारिक स्वास्थ्य कर्मीलाई भेट्नुपर्छ, अनि मात्रै सफल उपचार हुन्छ है।
के अब नरदेवीकै थाहा पाउँ न त, मतलब कति हो त्यो डक्टरहरू कुन कुन विधाका, कत्रो ठुलो हस्पिटल हो त्यो, म त पुगेकै छुइनँ रहेछु।
हजुर।
हेर्नु त कस्तो दुर्भाग्य हो नि यो।
हो नि हजुर, यो चाहिँ अब नजिकै छ हेर्नु है, यहाँबाट लोकेसनको हिसाबले पनि नजिकै छ होइन।
हो त। अँ
सरकारी केन्द्रीय स्तरको आयुर्वेदको संस्था भनेको काठमाडौँमा आयुर्वेद चिकित्सालय नरदेवी हो, जुन केन्द्रीय स्तरको चाहिँ अस्पताल हो।
अँ
यो चाहिँ 118 बेडेड हस्पिटल हो है।
अँ त्यति ठुलो?
हजुर, अनि 18वटा चाहिँ क्याबिनहरू छन् होइन, 100वटा चाहिँ अन्य शय्याहरू छन्। र विधाको हिसाबले हेर्ने हो भने आयुर्वेदमा चाहिँ प्रायः जसो सबै नाक कान घाँटीदेखि लिएर होइन छाला सम्बन्धी समस्याहरूका, त्यस्तै गरेर स्त्री प्रसुति भने महिलासँग सम्बन्धित रोगहरूका विज्ञ सर्जनहरू, त्यस्तै गरेर अर्कोमा अकुपंचरका चाहिँ सबैजना हुनुहुन्छ होइन।
न्युरो हाड जोड्ने सबै।
न्युरो भनेर स्पेसिफिक न्युरोकै डक्टरहरू चाहिँ हुनुहुन्न, तर न्युरोको चाहिँ धेरै जसो बिरामीहरू पनि अकुपंचर शाखाहरूले हेर्नुहुन्छ। र के थियो भने आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामीले बिरामीको चाप, बिरामीको प्रकृति हेरेर होइन, अब आयुर्वेदमा चाहिँ हामीलाई पनि योभन्दा माथिको विशेषज्ञताको पनि आवश्यक पर्छ है कहिलेकाहीँ सहयोगको लागि भनेर हामीले वीर हस्पिटलसँग नै एमओयु गरेर न्युरोको डक्टरलाई पनि हप्तामा 1-2 चोटि बोलाउँथ्यौँ, त्यस्तै गरेर अर्थोको डक्टरलाई बोलाउँथ्यौँ। अनि त्यस्तै गरेर हजुरको ल्याब सेवाको लागि हामीले वीर हस्पिटलसँग सम्झौता गरेर ल्याबको चाहिँ विशेषज्ञ सेवा दिनको लागि त्यहाँबाट जनशक्ति आउनुहुन्थ्यो होइन। यसरी चाहिँ चलाएको थियौँ। र प्रायः सबै रोगहरूको उपचार कतिपयमा इन्टिग्रेटेड एप्रोचमा पनि गरिन्थ्यो, हामीलाई एलोप्याथी डक्टरहरूको पनि सहयोग पर्थ्यो होइन। कतिपयमा हामी आफ्नै विधा मात्रै प्रयोग गरेर पनि उपचार गर्थ्यौँ। र अहिले पनि प्रायः चलेका नै छन्, एक दुईवटा शाखा एक दुईवटा कुराहरूमा चाहिँ निरन्तरता दिन सकिएको छैन, नत्र भने अहिले पनि सर्जरीका थुप्रै केसहरू, त्यसै गरेर अकुपंचर शाखामा थुप्रै केसहरू, अर्को पञ्चकर्म भन्छ, यहाँले सुनि पनि राख्नु भएको होला होइन, त्यसमा चाहिँ थुप्रै बिरामीहरू आउनुहुन्छ।
कतिको हाराहारीमा हुनुहुन्छ? मतलब भिडै हुन्छ अस्पताल?
अस्पतालको कुरा गर्ने हो भने हजुरको अहिले चाहिँ लगभग दिनमा 150 जना जति हुनुहोला। यो चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अलिकति घटेकै हो है, तर हजुरले योभन्दा अगाडिको 2-3 वर्ष अगाडिको रिपोर्ट हेर्नु भने हामीले लगभग दिनमा 300को हाराहारीमा बिरामीहरू दैनिक रूपमा ओपिडीमा आउनेलाई सेवा दिन्थ्यौँ।
समस्या त नि यहाँ मलाई किन म यो त्यत्रो जानकारी लिन मतलब जिज्ञासा किन पनि भएको भने अहिले मान्छेहरू एलोपेथीबाट फर्किन थालेका छन् होइन।
हजुर।
मान्छेलाई वर्षौँ, 2 वर्ष, 3 वर्ष कुद्दा पनि अब एउटा घाउ सन्चो हुँदैन, एउटा पाइल्स ठिक हुँदैन होइन, एउटा घुँडा दुखेको सन्चो हुँदैन भनेपछि कति औषधि खाने म भन्ने हुनुहुन्छ होइन। अब कति वर्षदेखि डिप्रेसनको औषधि खाएको छ, सन्चो भएको छैन, अब कति खाने, कतिवटा डक्टर फेर्ने, यस्तो यति धेरै समस्यामा हुनुहुन्छ, साह्रै धेरै। त्यो भएर पनि मान्छेहरू आयुर्वेदमा फर्कनु भएको छ, जसलाई होइन घरैमा बरु घरकै कुराले सन्चो भएका छन्। तर अब यहीँ काठमाडौँमा नरदेवी अस्पताल जो होइन तपाईँहरूलाई कुरेर बसेको छ होइन, त्यत्रो धेरै इन्फ्रास्ट्रक्चरका साथमा थाहा छैन मान्छेलाई, यो त राम्रो भएन नि त।
हजुर। भएन भएन, अझै पनि धेरैलाई थाहा छैन। आउन त थुप्रै बिरामीहरू कहीँबाट भनौँ न, तपाईँले भने जस्तो उपचार सम्भव नभएपछि उपचार गर्दा गर्दा अब केही विकल्प छ कि भनेर आउनुहुन्छ।
हो,
तर सुरुमै आयुर्वेद चिकित्सालयमा आएर सेवा लिने जनसङ्ख्या चाहिँ अहिले पनि कम छ है।
यो भने मैले हो, यो भने हजुरहरू किन यसो गर्न सक्नुहुन्न?
हजुर हो।
मतलब कत्रो ठुलो होइन, मतलब एउटा जनशक्ति छ अहिले आयुर्वेद। एक सुरुमा त विश्वास हो नि त, जब मान्छे विश्वास गर्छ त्यो चिजले उसलाई सहज गराउँछ होइन।
हो हो हो।
पहिला पहिला अहिले एकजना नेरी गुल, मैले सही नाम भने कि भनिनँ थाहा छैन, उहाँले एउटा पुस्तक लेख्नुभएको थियो डेथ बाई मेडिसिन भनेर, मेडिसिनले कसरी मान्छेहरूको मृत्यु हुँदैछ भनेर होइन।
ए हजुर।
अनि एउटा रिपोर्ट पनि छ मतलब एलोपेथीमा कि एउटा कोठामा 25 जना र अर्को कोठामा 25 जना एकै रोगका एकै लेभलका बिरामीहरूलाई राखिन्छ। एउटा कोठामा चाहिँ त्यो जे औषधि भनेको बनाएको औषधि त्यो दिइन्छ, अर्को कोठामा भएकोलाई चाहिँ पानी मात्रै दिइन्छ तर औषधि छ भनिएको हुन्छ।
हजुर हजुर।
दुवै सन्चो हुन्छन् उति नै, काहीँ एक तलमाथि नभइकन है, 25-25 जना पनि जसरी जतिजना यता सन्चो हुन्छन् उता भनेको विश्वासका कारणले मात्रै सन्चो छ, यहाँ औषधिले होइन भन्ने कुरा प्रमाणित पटक पटक यो एकचोटि दुईचोटि होइन भएका कुराहरू छन्।
हजुर।
भनेको अहिले त विज्ञानले पनि के प्रमाणित गर्दैछ भने हामीले खाएका खानाका आधारमा हाम्रो विचार निर्माण हुने हो, not only शरीर होइन, उसको कोष कोष विचार निर्माण हुने हो।
हजुर।
भनेपछि विश्वासका आधारमा पनि त त्यो चिज तयार हुँदो रहेछ नि त। अब मान्छे आयुर्वेदमा छिरेको छ, उतातिर फर्केको छ, ब्याक टु नेचर भएको छ। यो ब्याक टु नेचर भन्ने आवाज त पश्चिममा कुनै एकजना व्यक्तिले निकाल्नु भएको, तर आज संसार ब्याक टु नेचरमा छ होइन।
यस्तो बेला चाहिँ अब के छ त? तपाईँहरू त टप लेभलमा हुनुहुन्छ, राज्यको योजना कस्तो फरक भएको छ कि के छ कि, तपाईँहरू भन्न जानुभएको छ कि छैन कि, कुन अवस्थामा छ नरदेवी अस्पताल?
अब राज्यको कस्तो छ अवस्था भन्ने बारेमा चाहिँ म भन्दा पनि भनौँ न नेतृत्वै तहमा बसेर अझ नेतृत्व सम्हालिरहनु भएकोहरूलाई
तर पनि हजुरलाई थाहा हुन्छ नि, थाहा हुन्छ, मलाई चाहियो।
सोद्धा अझ बढी राम्रो होला होइन। तर एज अब मैले आफूले भन्नुपर्दा राज्यको अझ भनौँ स्वास्थ्यको दृष्टिकोण त्यस्तो नकारात्मक पनि होइन क्या। अब हामीले चाहिँ प्रायः जसो हजुरले सुन्नुभयो भने हामी हाम्रो फिल्डकोले भन्छौँ राज्यकै दृष्टिकोण चाहिँ आयुर्वेदप्रति नकारात्मक छ भन्ने खालको भन्छौँ, तर म त्यसलाई अलिक मान्ने पक्षमा छुइनँ होइन।
सुन्दर सुन्दर, आहा कति सुन्दर,
यसको लागि हामी पनि जिम्मेवारी छौँ होइन। हामीले पनि आफ्नो प्रभावकारिता देखाउन सक्नु पर्यो नि त है। हामी कुरा धेरै गर्छौँ कि तर काम थोरै गर्छौँ।
सुन्दर
यो चाहिँ मैले एकदम आफूले जस्तो जागिर खाएकै 19 वर्ष भयो होइन।
भयो नरदेवीमा।
काम गर्ने मान्छे जहिले पनि पछाडि पर्छ, हेर्नुहोस्, उसको आवाज कहिले सुनिँदैन, काम गर्ने मान्छेको आवाज दबाउन खोजिन्छ होइन। अनि बोल्न जान्ने मान्छेको पिठो बिक्छ भन्छन् नि, काम नगर्नेहरू बोलिरहन्छन्। त्यसकारण म चाहिँ के भन्छु भने अब आफ्नो क्षेत्र पछाडि पर्नुमा राज्यको मात्रै दोष होइन, हाम्रो पनि दोष छ, हामी पनि जिम्मेवार हौँ उत्तिकै होइन। गर्न खोज्नुपर्छ, गर्न खोज्यो भने राज्यले त्यस्तो नकारात्मक दृष्टिकोण राख्दैन। जस्तो म यहाँलाई भन्छु, म त विगत 2070 सालदेखि नै आयुर्वेद चिकित्सालय नरदेवीमा छु। 2076 साल पछाडि नरदेवीले एकदमै फड्को मारेकै हो होइन। त्यो फड्को मार्ने क्रममा हामीले अस्पतालको लागि के के चाहिन्छ, जे जे मागेका थियौँ त्यो सबै कुराहरू स्वास्थ्य मन्त्रालयले पुरा गरेकै हो है। त्यसकारण स्वास्थ्य मन्त्रालयलाई मात्रै दोष दिने ठाउँ पनि छैन। तर हाम्रै फिल्डभित्र पनि फेरि कतिपय छौँ कामै गर्न नचाहने पनि छौँ होइन, शक्ति केन्द्रमै धाउने पनि छौँ, सही नेतृत्वलाई पछार्ने पनि छौँ होइन।
ए समस्या
त्यसकारण कतिपय समस्या चाहिँ हामीभित्रै छ, कतिपय चाहिँ हामीभित्रै पनि छ।
राजनीति भयो होइन, त्यहाँबाट
यदि हामी सबैजना सुध्रिने हो भनेदेखि चाहिँ राज्यको दृष्टिकोण पनि झन् राम्रो हुन्छ।
उठ्न सक्छ।
हामी आफ्नो संस्था बनाउनको लागि एउटै इफोर्ट लगाऊँ न, अनि पो संस्था पनि बलियो दरिलो हुन्छ त होइन।
हो नि, हो नि, हो नि, हो नि,
त्यो चाहिँ कमी हो कि जस्तो लाग्छ। अब बाँकी कुरा चाहिँ अझ नेतृत्व नै सम्हालिरहनु भएकाहरूलाई सोद्धा अझ राम्रो हुन्छ होइन, किन म अझै पनि नेतृत्व तहमा त छुइनँ नि, म पनि छैन, तर मैले अहिलेसम्म देखेका कुराहरू तपाईँलाई भनेको है।
कति राम्रो, कति सुन्दर।
हजुर
अनि होइन कि यो एक बेला त आयुर्वेदमा यस्तो थियो कि नेपाल यहाँबाट औषधिहरू कति खालका तेलहरू के के त विदेशिन्थे पनि होइन, आयुर्वेदका धेरै चिजहरू आज पनि माग छ यहाँको होइन।
हजुर।
रामदेवको त्यो त्यत्रो यो चलेको छ होइन, डाबर नेपाल चलेको छ, धेरै कुरा जडीबुटीहरू नि त्यहाँ प्रयोग हुन्छन्। अनि हाम्रा चाहिँ विशेष हुन किन नसकेको, के कारण हो त्यो?
हाम्रा पनि विशेषै छन्, नभएका होइनन्, पहिले थिए अहिले हुन नसकेका मात्रै हुन् होइन।
छन् छन्।
अब त्यो किन हुन नसकेको हो भन्ने कुरा चाहिँ अहिले तपाईँ मैले डिबेट गर्नुभन्दा पनि सम्बन्धित सरोकार निकायहरूले राखेर वाद विवाद गर्नु राम्रो होला जस्तो लाग्छ है मलाई चाहिँ
ए ठिक छ, पन्छिनु भयो, सुन्दर। यो पनि हो, किनभने हजुरहरू त कर्मचारी न हो होइन, कर्म गर्ने मान्छे तल बसेर
होइन। हजुर हजुर, तर सम्भव छ यी सबै कुराहरू छ छ।
छ, सम्भव छ छ है। नेपाल चाहिँ जडीबुटीको उसमा चाहिँ अब हजुर आयुर्वेदकै क्षेत्रमा भएकोले मैले एउटा प्रश्न चाहिँ गरिहालेँ। नेपाल जडीबुटीको क्षेत्रमा अब जस्तो होइन, मैले तिब्बतको नजिक अथवा नेपालको सिमानामा गएर हेर्दा उता त सबै मरुभूमि रहेछ होइन, चिन तिब्बततिर त मरुभूमि। अब यहाँबाट भारतको लगभग 5-6 किलोमिटर उतासम्म जङ्गल छ, त्यहाँबाट उता सब यत्रा यत्रा बुट्टाभन्दा केही छैन भारततिर। भनेपछि यही टेरिटोरी मात्रै रहेछ त, बन्यान बुट्यान जेसुकै रुख जेसुकै हुने, जङ्गल जेसुकै हुने। यो भूभाग नेपालको होइन यस्तो उर्वर भूमि रहेछ। आयुर्वेदको हिसाबले चाहिँ कस्तो छ यो ठाउँ?
आयुर्वेदको हिसाबले त अब हाम्रो देशकै कुरा गर्ने हो भने होइन, जस्तो पहिलेको इतिहासै हेर्ने हो भने हिमालय खण्डमा चाहिँ ऋषिमुनिहरूको सम्मेलन भएको भन्ने चाहिँ इतिहास देखिन्छ। गर्दाखेरि नेपाल नै आयुर्वेदको चाहिँ उद्गम स्थलै हो भन्दाखेरि ठिक हुन्छ है।
केन्द्र हो।
र जडीबुटीहरूको हिसाबले हेर्ने हो भने पनि हाम्रो भौगोलिक जुन बनावट छ त्यसको हिसाबले पनि थरी थरी होइन विभिन्न ठाउँमा विभिन्न प्रकारका चाहिँ जडीबुटीहरू पाइन्छन् होइन। र अर्को हाम्रो आफ्नो पूर्वीय संस्कृति सभ्यताका कारणले पनि आयुर्वेदको त प्रचुर सम्भावना भएको ठाउँ हो।
नेपाल है।
हजुर।
दुःख लाग्ने क्या, कस्तो दुःख लाग्छ क्या। जे कुरा चाहिँ यहाँको मेन हो त्यो चाहिँ उठ्दै उठेन के, जे चिज चाहिँ होइन हामी त्यो चिजलाई चाहिँ प्रमोट गरिराखेका छौँ।
हजुर। त्यो चाहिँ कस्तो भने नि, जस्तो म त चाइना गएर पढेँ नि त होइन, चाइनाको ट्रेडिसनल मेडिसिन एउटा चाहिँ सरकारी स्तरबाट नै, राज्यको स्तरबाट नै त्यो एउटा चाहिँ नीति हुनु पर्दो रहेछ कि हामीले आफ्नो के चिज हो त्यसलाई प्रमोट गर्ने।
सशक्त त्यही त, लिडरसिप होइन।
अहिले तपाईँले हेर्नु त, चाइनामा कोही पनि कुनै पनि क्षेत्रका मानिसहरू तालिमको लागि अथवा सेमिनारको लागि, गोष्ठीको लागि जानुभयो भने हरेकलाई ट्रेडिसनल मेडिसिन के हो भनेर एउटा दुईवटा कक्षामा पढाइन्छ।
है
चाहे त्यो इन्जिनियर होस्, चाहे त्यो चाहिँ कुनै डक्टर होस्, अथवा भनौँ त्यो फरक विधाको व्यक्तित्व होस्, अथवा चाहिँ भनौँ न प्रशासनिक क्षेत्रको व्यक्तित्व होस्, उसलाई के हो त ट्रेडिसनल मेडिसिन भन्ने कुरा चाहिँ जानकारी गराइन्छ कि त्यति धेरै प्रमोट गरिन्छ है।
है
अनि अर्को भने तपाईँ चाइनामा जानुभयो भने उनीहरूले दिने उपहार भनेको के हुन्छ? आफ्नो चिया है, तिनै सयपत्रीबाट बनेका चिया, तिनै गोदावरीबाट बनेका चिया। अब हाम्रो हेर्नु न, हाम्रोमा पनि त कति धेरै तालिम हुन्छन्, गोष्ठी हुन्छन्, हामी एकचोटि पनि आयुर्वेदको चाहिँ त्यहाँनिर परिचय दिन्छौँ त? दिँदै दिँदैनौँ, हामी दिनै चाहँदैनौँ एउटा त्यो कुरा होइन, हामीले प्रमोटै गर्दैनौँ त्यहाँ के। त्यहाँ त हरेक विदेशीलाई चाहिँ what is चाहिँ टिसिएम, के हो ट्रिसियम भनेको, के हो अकुपंचर भनेको, के हो कपिङ भनेको, हरेकलाई पढाइन्छ, बुझाइन्छ राज्य स्तरबाट नै। त्यो चाहिँ हामीमा कमी भएकै हो।
हेर्नु त हरेक एउटा जस्तो तालिम हजुरले भनिहाल्नुभयो होइन, तालिमहरू गर्दा ध्यानबाट सुरु गर्ने होइन, अनि थोरै मेडिटेसनबाट सुरु गर्ने।
हो नि।
के हो मेडिटेसन भनेको, यो कसरी सुरु भयो, शिव सभ्यता के थियो, अनि होइन आयुर्वेद कसरी अनि
हो हो हो, बल्ल बरु अलिअलि देखिन थालिरहेको छ है नेपालमा पनि अहिले चाहिँ हल्का फुल्का होइन।
देखेको छ है सुरुमा। सुन्दर भाइ त्यति भए पनि जे होस् मान्छे कन्सेप्टमा त आयो नि यति भयो।
हजुर। हो
अब यहाँ रुद्राक्ष छ, कत्रो व्याख्या गर्छ संसारले होइन, कमसेकम अनुसन्धान गर्न लगाउने होइन के छ भनेर।
हो,
अनि बोधिचित्त छ, अहिले त चिनले उत्पादन गर्न थालिसक्यो लगेर होइन, यसको मतलब व्यापारै गर्दा पनि कत्रो महँगो रहेछ होइन,
गिफ्टै दिँदाखेरि पनि तिनै कुरालाई प्रमोट गरे पनि भयो नि होइन।
दिए भए भइहाल्छ
हाम्रै चिया, हाम्रै रुद्राक्ष, हाम्रै बोधिचित्त होइन, हाम्रै केही आयुर्वेदिक औषधिहरू जुन खान मिल्छ नि इम्युनिटी इन्क्रिज गर्नको लागि होइन, तिनीहरूबाट पनि गर्न सकिन्छ।
होइन, छ नि कति कति छन् नि, हो नि हो नि छ नि। सुन्दर। ल अब पोलिसी निकायमा बसेको जो जो मान्छे होइन, जो जो हजुरहरू जो पोलिसी निकायमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अनुरोध पनि हो यो होइन, मतलब एकजना अनुभवी र हामी जिज्ञासुहरूको एउटा के पनि महसुस हुन्छ भने उहाँहरू जहाँ गएर जे गरेर हेरेर आउनुभयो, फरक बनाउने बाहिरबाट आएको कुराहरू हेरेर भन्दा पनि हामी आफैबाट सुरु गऱ्यौँ भने फरक हुने हो होइन। यो हामीबाटै सुरु गर्न सक्छौँ, साना कुराले नै हुँदो रहेछ होइन, इम्प्रेस त।
हो।
सुन्दर। अब हामी अकुपञ्चरमा थियौँ, हजुर चाहिँ अब आयुर्वेद के अरे नरदेवी अस्पतालमा हुँदा हुँदै अकुपंचर सिक्नका लागि जानुभयो होइन?
म चाहिँ यस्तो अब आयुर्वेद चिकित्सालय नरदेवीमा होइन, म सुरुमा पोस्टिङ मेरो धादिङ हो हेर्नु है।
ए ए ए तर आयुर्वेदमै?
जब म लोकसेवामा ब्याचलर डिग्री पढेँ होइन, पढिसकेपछि आयुर्वेदको ब्याचलर सकाए पछाडि म धादिङमा गएँ जागिर खानको लागि। त्यहाँ लगभग 3 वर्ष काम गरिसकेपछि चाहिँ छात्रवृत्तिको लागि माग आयो र त्यही माग अनुसार अब हामी पढ्न जाने, उच्च शिक्षा हासिल गर्नु पर्यो, यो क्षेत्रलाई उच्च शिक्षा हासिल गरेका म्यान पावरको कमी छ भनेर नेपाल सरकारले नै पढ्न पठायो।
ए ए
त्यहीमा चाहिँ कम्पिटिसनको आधारमा नाम निकालेर अनि म चाहिँ चाइना चाहिँ अकुपंचर विषय पढ्न गएको।
कति सुन्दर, कति उहाँ पढ्न जानुभयो।
हजुर, पढ्न।
के रहेछ त अब मतलब यो कहिले कहाँबाट सुरु भयो अकुपंचर भन्ने, कहाँबाट सुरु भयो? अनि अहिले विशेष गरेर आयुर्वेदमा अनि प्राकृतिक चिकित्सालयहरूमा यो अकुपंचर देखिन्छ होइन, अब यो कहाँबाट सुरु भयो अनि यसले कसरी काम गर्छ सर?
हजुर हजुर। अब अकुपञ्चरको इतिहास हेर्ने हो भने चाहिँ चाइनाबाट नै सुरु भएको हो, झन्डै आजभन्दा 3000 वर्ष अगाडि विकास भएको हो है।
पहिला
अब कसरी सुरु भयो भन्नुहुन्छ, फेरि रमाइलो स्टोरी छ कि त्यो पनि भनौँ।
ए प्लिज।
एकजना सिकारी थियो अरे कि, अनि त्यो सिकारी चाहिँ जङ्गलमा सिकार खेल्नको लागि जाने गर्थे होइन। उनको चाहिँ खुट्टामा हामी भन्छौँ नि नेपाली भाषामा पिलो के, पिलो आएको रहेछ होइन।
ए
अब यहाँलाई आएको छ कि छैन होइन, पिलो आउँदा कति टन टन दुख्छ त्यो पाक्दाखेरि होइन।
किन नआउनु नि बच्चामा कति
अब त्यो सिकारीको पनि खुट्टा त्यस्तै एकदमै टन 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 पाकेको रहेछ होइन। अब ऊ जाँदै गर्दाखेरि एउटा चुच्चो परेको ढुङ्गामा चाहिँ ठोकिए।
ठोकिँदाखेरि त्यो जुन पिलो छ त्यो पिलोबाट अब हामी पिलोबाट आउने पस भन्छौँ नि होइन, पिप, त्यो चाहिँ निस्क्यो।
फुट्यो। अँ।
निस्केपछि त उनलाई एकदमै आनन्द फिल भयो कि है।
अँ, अँ, अँ।
अनि के विचार गरे भन्दाखेरि उनले चाहिँ ओहो यस्ता ढुङ्गाहरूले शरीरमा थिच्दाखेरि होइन, छुँदाखेरि पनि यति सन्चो हुँदो रहेछ, केही त रहेछ नि यहाँनिर, मलाई त यस्तो पीडा भएको थियो भन्ने हिसाबमा चाहिँ।
अँ। अँ।
अनि पछि मानिसहरूले उपचारमा विभिन्न आकारका ढुङ्गाहरू प्रयोग गर्न थाले, प्रेस गर्नको लागि कि शरीरमा मालिसहरू गर्नको लागि। गर्दाखेरि त्यसले त आनन्द भयो कि। अनि गर्दै जाँदाखेरि ओहो ढुङ्गाभन्दा अब अझ राम्रा चिजहरूका बनाऊँ भनेर सुनको प्रयोग गर्न थाले, चाँदीको प्रयोग गर्न थाले होइन, ठुल्ठुला चाहिँ आकारमा बनाएर।
ए।
तर पछि पछि फेरि के लगायो भने होइन अझ मसिनो गर्दै गयो, अझ सानो ठाउँलाई चाहिँ हामीले भनौँ न प्रिक गर्दै गयौँ भने अझ सजिलो हुन्छ कि भन्ने हिसाबमा चाहिँ अनि पछि चाहिँ साना साना स्ट्रक्चरहरू बनाएर तिनीहरूले चाहिँ शरीरमा उपचार गर्दै गए।
पिक गर्दै गयो। अँ।
अब पछि सुन पनि महँगो भयो, चाँदी पनि महँगो भयो, अनि अहिले आएर भने स्टेनलेस स्टिल भन्छौँ, पातलो कपाल जस्ता चाहिँ निडलहरू हुन्छन्, सुईहरू, तिनीहरूको प्रयोग गरेर उपचार गरिन्छ होइन।
महँगो। यो चिनबाट विकास भएको।
चिनबाट नै विकास भएको हो। अब यस्तै खालको कन्सेप्ट हाम्रो आयुर्वेदमा पनि छन् चाहिँ छ, मर्म चिकित्सा भन्छौँ, सूचीवेद भन्छौँ होइन।
ए ए ए ए अँ।
तर हामीले धेरै जसो चाहिँ अकुप्रेसरहरू के मर्म मसाज भनेर मसाजहरूको लागि प्रयोग गरेका छौँ, सुईकै चाहिँ प्रयोग गरेनौँ।
अँ। त्यस्तो थिचेर गर्ने पनि हुन्छ नि यहाँ।
थिचेर हजुर, त्यसलाई अब जस्तो अकुप्रेसर, मर्म मसाज, अकुप्रेसर भन्छ चाइनातिर भने यतातिर मर्म मसाज भन्छौँ।
अकुप्रेसर भन्छ। अँ। उम्।
यसरी चाहिँ विकास भएको हो, चाइनाबाट नै विकास भएको हो।
उम्।
पछि चाइनाबाट विकास हुने क्रममा अब विभिन्न देशहरूले यसको प्रभावकारिता देखेर चाहिँ विश्वभरि नै अहिले झन्डै 129वटा राष्ट्रमा चाहिँ फैलिसकेको छ।
ए ए ए। यसरी काम चाहिँ कसरी गर्छ यो? के कसरी काम गर्छ यसले?
हजुर, अब यसको लागि चाहिँ नि होइन, एउटा चाहिँ चिनिया नै चिकित्सा पद्धतिको आफ्नो थ्योरी छ कि सिद्धान्त छ।
अँ।
त्यसमा चाहिँ के भनिन्छ भने शरीरमा जोसुकै पनि हाम्रो शरीरमा चाहिँ इनर्जी बग्ने चाहिँ बाटोहरू हुन्छन् है होइन।
जरुर अँ। त्यो त महसुसै हुन्छ।
अनि यसलाई चाहिँ हामीले मेरिडियन भन्छौँ।
अँ। उम्।
जस्तो शरीरमा चाहिँ विभिन्न इनर्जी बग्ने बाटोहरू हुन्छन् र ती हरेक मेरिडियन, ती बाटोहरू भनौँ न 12वटा मुख्य हुन्छन्।
उहुँ। उम्।
ती बाटोहरूको चाहिँ हाम्रो शरीरका भित्री अङ्गहरूसँग चाहिँ सम्बन्ध हुन्छ।
ए अँ।
जस्तो भनौँ हजुरको एउटालाई भन्छ लङ मेरिडियन भनेर भन्छन् होइन, भनेको त्यसको सम्बन्ध चाहिँ शरीरको फोक्सोसँग छ होइन।
ए। भित्र ए अँ।
अर्कोमा भनौँ हजुरको लार्ज इन्टेस्टाइन मेरिडियन भन्छन्, भनेको मतलब त्यसको सम्बन्ध चाहिँ त्यो बाटोको, त्यो मेरिडियनको सम्बन्ध चाहिँ तपाईँको ठुलो आन्द्रासँग छ गरेर यसरी शरीरका किडनी भयो, स्प्लिन भयो होइन, त्यस्तै गरेर अर्कोमा चाहिँ लङ्स भयो, त्यसपछि हार्ट भयो, अनि त्यसपछि सानो आन्द्रा भयो, यी हरेकसँग चाहिँ यस्ता बाटोहरू हुन्छन् जसलाई हामीले 12 मेरिडियन भनेर भन्छौँ है। र त्यो मेरिडियनमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको फरक फरक नम्बरमा केही संवेदनशील पोइन्टहरू हुन्छन्। भनेको बाटोमा हिँड्दाखेरि बस स्टेसन हुन्छ नि होइन, त्यस्तै बस स्टेसन हरेक शरीरको मेरिडियनमा चाहिँ हुन्छन्।
ए। जस्तै अँ।
अब बस स्टेसन फरक फरक नम्बरमा होलान्, कुनैमा 11वटा होलान्, कुनैमा 67वटा होलान् होइन।
अँ।
हो, त्यो अङ्गमा भएका, त्यो बाटोमा भएका जुन संवेदनशील बिन्दुहरू हुन्छन् तिनीहरूले चाहिँ भित्रका हाम्रा अङ्गहरूसँग चाहिँ सम्बन्ध राख्छन् र तिनीहरूलाई जस्तो हामीले प्रिक भन्यौँ नि होइन, अघि चाहिँ सियोले चाहिँ चलाइदियौँ भनेदेखि त्यसको चाहिँ सम्बन्ध तिनी अङ्गहरूसँग हुन्छ भन्ने चाहिँ चाइनिज फिलोसफी हो।
ए। उहुँ। अँ, ए।
अब अहिले आएर चाहिँ पछिल्लो समयमा अब मोडर्न फिलोसफी पनि डेभलप भएका छन् होइन। अहिले चाहिँ के छ भन्दाखेरि रिसर्चले पनि, अनुसन्धानले पनि के देखाएको छ भने तपाईँले जब कुनै पनि सुई राखेर, जस्तो भनौँ हातको यही पोइन्टमा प्रिक गर्नुभयो भने यसको सिग्नल हाम्रोमा सेन्सरी नर्भ हुन्छ, एउटा त संवेदना बोक्ने नसा हुन्छ होइन, अब ब्रेनबाट आएको फेरि अर्को मोटर न्युरोन हुन्छ, मोटर न्युरोनले चाहिँ हात तान्ने काम गर्छ होइन।
उहुँ। अँ। न जरुर, जरुर अँ।
सेन्सरी न्युरोन हुँदै त्यो सेन्सेसन चाहिँ हाम्रो स्पाइनल कर्ड हुँदै ब्रेनमा जान्छ, अनि ब्रेनबाट स्पाइनल कर्डबाट विभिन्न प्रकारका न्युरो ट्रान्समिटरहरू चाहिँ रिलिज हुन्छन्, त्यसले हाम्रो शरीरको समग्र सिस्टमलाई नै असर पार्छ र त्यसरी चाहिँ यसले काम गर्छ भन्ने चाहिँ अहिलेका मोडर्न थ्योरीहरू हुन्।
भनेको त्यो सानो-सानो सुईहरूमा त खाली सुई राखिन्छ कि त्यो करेन्ट हुन्छ कि कसरी के हुन्छ त्यसमा र कस्तो काम गर्ने
त्यो सुईमा चाहिँ नि होइन, धेरै बिरामीले पनि यही प्रश्न सोध्नुहुन्छ कि त्यो सुईमा औषधि हुन्छ भनेर सोध्नुहुन्छ होइन।
अँ।
त्यो सुईमा औषधि पनि हुँदैन, होइन, रिल्याक्स फिल हुन्छ, त्यो सुईमा औषधि पनि हुँदैन, त्यो जस्ट एउटा चाहिँ सुई मात्रै हो।
रिल्याक्स फिल हुन्छ होइन?
अब त्यही सुईले नै हाम्रो भित्र भएको नर्भहरूलाई, नसाहरूलाई चाहिँ चलाउने हुन् क्या है। र बडीले चाहिँ अनि त्यसको आधारमा चाहिँ विभिन्न केमिकलहरू चाहिँ रिलिज गरिदिने हो।
ए ए ए।
र अर्को भने चाहिँ तपाईँले भनेको जस्तो करेन्ट पक्छ कि के पनि भन्नुभयो नि होइन, कतिपयमा चाहिँ हामी सुई मात्रै प्रयोग गर्छौँ र कुनै कुनै जस्तो प्यारालाइसिसहरू भएको केसहरू छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो सुई राखेपछि सुईमाथि पनि करेन्ट चाहिँ हामीले लगाउँदछौँ र त्यो आँखा अङ्गहरूलाई चलाउने काम गर्छौँ।
भनेको दुई तरिकाले हुन्छ, सुई मात्रै राखेर त्यसलाई त्यो ठाउँमा प्रिक गरेर मात्रै त्यसलाई सानो कोणलाई एक्टिभ गरेपछि भित्र नर्भ सिस्टमले भित्रसम्म सेन्स दिने भयो, मरेका अथवा निदाइरहेका चिजहरू उठाउने भयो।
हजुर हजुर, पनि गर्न सकियो। हजुर हजुर हजुर,
नभए करेन्ट दिएर पनि होइन धेरै निदाएको, धेरै प्यारालाइसिस भएको।
छ भने गर्न सकियो। आवश्यकता अनुसार इलेक्ट्रिकल स्टिमुलेसनको पनि प्रयोग गर्न सकियो।
ओके, भनेपछि यो प्रिभेन्टिभ भन्दा पनि रोग लागेपछि गर्ने उपचार भयो होइन?
यो चाहिँ कस्तो छ भने आयुर्वेद जस्तो हो, प्रिभेन्टिभ पनि को रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ होइन, र ट्रिटमेन्टको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ।
पनि गरिन्छ।
तर प्रिभेन्टिभको लागि गर्दाखेरि सबै शरीरका अकुपोइन्टहरू प्रयोग गरिन्न, एक दुईवटा अकुपोइन्टमा जस्तो हरेक दिनमा तपाईँले चाहिँ अकुप्रेसर गर्ने, जस्तो हामी पनि घरमा पहिले पहिले गर्थ्यौँ नि है, राति सुत्ने बेलामा गोडामा तेल लगाएर सुत्थ्यौँ होइन।
ए ए हो नि, हो नि,
गोडामा पनि विभिन्न अकुपोइन्टहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ स्टिमुलेट गर्ने हो, हातका पोइन्टहरू हुन्छन् तिनीहरूलाई चाहिँ स्टिमुलेट गर्ने हो।
हो।
र अर्को भने त अब रोगै लाग्यो भने चाहिँ अब के अनुसार गर्ने, कसरी गर्ने, त्यसको फेरि अलिकति तरिका चाहिँ फरक हुन्छ।
ए भनेपछि के सिमिलर डिफरेन्ट के छ त अकुपंचर र अकुप्रेसरमा चाहिँ?
अकुपंचर र अकुप्रेसर दुइटैको सिद्धान्त प्रिन्सिपल एउटै नै हो होइन, तर गर्ने तरिकामा फरक। जस्तो हजुरले चाहिँ अकुप्रेसर भनेको प्रेसर युज गर्ने हो, त्यहाँ निडलको प्रयोग हुँदैन।
ए हुँदैन।
हातका विभिन्न अङ्ग भनौँ न पार्टहरूबाट प्रेसर दिने होइन, गरेर गरिने हो भने अब अकुपञ्चरमा चाहिँ निडलको प्रयोग गरेर गरिन्छ।
हो, यसो मतलब मैले गरेको छु क्या। ए भनेको पोइन्टहरू उनै उनै हुन्,
उनै नै हुन्, प्राय पोइन्टहरू सबै नै तिनै हुन् होइन।
एकै हुन्।
अब अकुपंचर गर्दा एकदम सानो एरियालाई प्रिक गरिन्छ हामीले, अकुप्रेसर गर्दा ठुलो एरियालाई कभर गरिन्छ।
ए त्यो सानो भयो, हातले थिच्दा हुने फरक पर्यो होइन?
हजुर हजुर।
अब यो प्राय नेचुरोप्याथी अथवा आयुर्वेदिकमा मात्रै अलिक बढी प्रयोग गरेको चाहिँ किन रहेछ त फेरि?
ए यो चाहिँ कस्तो भन्दाखेरि नि, यसलाई पनि अलिकति हामीले बुझ्नुपर्ने छ होइन।
Please please.
अकुपञ्चरको चाहिँ पछिल्लो चरणमा अकुपञ्चरकै म्यान पावरहरू धेरै हुनुहुन्छ, जस्तो अकुपञ्चरै सर्टिफिकेट लेभल गरेका पनि म्यान पावर हुनुहुन्छ होइन, अकुपञ्चरमा ब्याचलर गरेका म्यान पावर हुनुहुन्छ, अकुपञ्चरमा एमडी गरेका र इभन अहिले त पिएचडी गरेका म्यान पावरहरू पनि हुनुहुन्छ आफ्नै विधामा होइन।
अँ अँ भनेको आफ्नै आफ्नै छ है।
अब जहाँसम्म चाहिँ नेचुरोप्याथीको हो, नेचुरोप्याथीको हाम्रो साथीहरूले पनि सिलेबसमा केही मात्रामा अकुपञ्चरको विषय पढ्नु भएको हुन्छ, त्यो आधारमा पहिले पहिले उहाँहरूले प्र्याक्टिस गर्नुहुन्थ्यो।
ए ए
तर अहिले अकुपञ्चरकै म्यान पावर आएपछि गर्ने चाहिँ अकुपञ्चरकै म्यान पावरले हो।
आउनु पर्छ।
र आयुर्वेदका पनि अहिले बागमती प्रोभिन्सको कुरा गर्ने हो भने बागमती प्रोभिन्सका प्रायः सबै जिल्लाहरूमा अकुपंचर सेवा चाहिँ राखिएको छ। किनभने हाम्रो अहिले पछिल्लो समय भने आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग भनेरै छ कि आयुर्वेदका साथसाथै अरू अल्टरनेटिभ मेडिसिनलाई पनि आयुर्वेदले नै रेगुलेट गर्ने भन्ने छ। त्यो हिसाबमा अब र अर्को भने प्रभावकारिताका हिसाबमा पनि होइन, अल्टरनेटिभ मेडिसिनमा पर्ने जति पनि चिजहरू छन् त्यसलाई चाहिँ आयुर्वेदभित्र सञ्चालनमा आएको हो।
ए भनेपछि अकुपञ्चरकै छुट्टै हुनु।
तर गर्ने म्यान पावरहरू अकुपञ्चरकै सर्टिफिकेट लेभलका हुनुहुन्छ।
यसको साइड इफेक्टहरू चाहिँ हुन्छ कि हुँदैन? के हुन्छ मतलब अब होइन मान्छेहरूलाई त कसै कसैलाई त डर पनि हुन्छ नि त है, यो सुईहरूको डर पनि हुन्छ।
हो।
साइड इफेक्ट चाहिँ के छ कि छैन यसको?
साइड इफेक्ट चाहिँ कस्तो छ भने यदि दक्ष जनशक्ति, दक्ष चाहिँ जनशक्तिले राम्रो ठाउँमा गर्ने हो होइन भनेदेखि खासै साइड इफेक्ट छैन। तर अब जस्तो भनौँ न दक्ष नै जनशक्ति छैन, सुई त रोप्ने हो भनेर तपाईँले चाहिँ जहाँ पाए त्यहीँ प्रिक गर्नुभयो भने त साइड इफेक्ट छ नि। जस्तो हजुरको यहीँ टाउकोमा एक दुईवटा पोइन्टहरू छन् होइन, त्यहाँ गरेन, प्रिक गरेको तरिका मिलेन भने अब हाम्रो चाहिँ मेडुला अब्लङ्गटा भन्छन्, ब्रेनलाई नै ड्यामेज गर्न सक्यो होइन, अन the spot मान्छेको डेथ हुन सक्यो।
ए
त्यसै गरेर अब हजुरको यहाँ यो पछाडिपट्टि ढाडको माथिल्लो भागमा भएका पोइन्टहरू प्रिक गर्दाखेरि फोक्सो प्रिक हुन सक्यो, त्यही भएर चाहिँ हुन सक्यो। अर्को भनेको चाहिँ जुन सुई छ नि हामीले प्रयोग गर्ने, त्यो सुईको स्टेरिलाइजेसन भन्छ कि निर्मलीकरण होइन।
करण सही।
यदि निर्मलीकरण सही ढङ्गले गरिएन भने त त्यसले कति धेरै रोगहरूलाई सार्न सक्यो नि होइन।
एकजनाबाट अर्कोजनामा गर्दा रोग सर्यो नि त।
त्यही भएर स्ट्रिक्ट स्टेरिलाइजेसन प्रोसेस, राम्रो म्यान पावर, राम्रो ठाउँमा अनि गर्ने हो भने साइड इफेक्ट छैन, नत्र भने चाहिँ साइड इफेक्ट छ है।
सुन्दर। अब धेरै भएछ हजुरको होइन, अनुभव पनि लामो भयो, आफै यही विधामा पढेर पनि आउनुभयो।
यो कुन कुन रोगका लागि चाहिँ यो लाभदायक छ त्यो चाहिँ थाहा पाऊ न।
विश्व स्वास्थ्य सङ्गठनले नि होइन 2003मा एउटा क्लिनिकल ट्रायलै गरेको थियो कि। अब जुन कुरा चाहिँ क्लिनिकल ट्रायल भएर आएको हुन्छ त्यसलाई चाहिँ हामी सबैले मान्छौँ नै। अहिले सुन्नुभयो होला नि यहाँले होइन, evidence based practice, evidence based practice भनेको प्रमाणमा आधारित चिकित्सा पद्धति भन्ने पनि सुनेको छ नि होइन। अब ट्रेडिसनल मेडिसिनहरूलाई पनि यही प्रमाणमा आधारित चिकित्सा पद्धतिको आवश्यक छ है। त्यो हिसाबमा हेर्दा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 100 भन्दा बढी रोगहरूको लागि अकुपंचर प्रभावकारी छ भनेर देखाएको छ होइन, देखाएको छ।
त्यसो मेन मेन भन्नु न।
तर अब हामीले धेरैजसो प्र्याक्टिस गर्दाखेरि चाहिँ जस्तो नसासँग सम्बन्धित समस्याहरूमा, हाड जोड्नेसँग सम्बन्धित समस्याहरूमा चाहिँ विशेष प्रभावकारी छ।
सबैमा
जस्तो ढाड दुख्ने, घाँटीहरू दुख्ने होइन, गर्दन दुख्ने समस्याहरू भयो, हात खुट्टा झमझमाउने समस्याहरू भयो। त्यस्तै गरेर अर्कोमा अनिन्द्राको समस्या, निन्द्रा राम्रोसँग नलाग्ने समस्याहरू भयो होइन।
है।
त्यस्तै गरेर हजुरको चाहिँ एन्जाइटी, डिप्रेसनमा पनि यो केही मात्रामा चाहिँ उपयोगी देखिएको छ। भने महिलाहरूको कुरा गर्ने हो भने चाहिँ यो हामीले प्राइमरी डिस्मेनोरिया भन्छौँ कि महिनावारी हुँदाखेरिको जुन दुखाइ हुन्छ नि, त्यो दुखाइमा पनि एकदमै
मलाई त कस्तो त्यो सम्झिँदै दुख्छ मलाई त।
एकदमै राम्रो छ होइन। र अर्को चाहिँ अब जस्तो अहिले हामीले प्र्याक्टिस गर्दाखेरि जस्तो नरदेवीकै कुरा गर्ने हो भने अथवा अन्नपूर्ण न्युरो हस्पिटलकै कुरा गर्ने हो भने हामीले चाहिँ मस्तिष्कघात भइसकेका बिरामीहरू जो पक्षघात भएका हुन्छन् उनीहरूको रिकभरीको लागि एकदमै राम्रो, निन्द्राको लागि, अनि मस्तिष्कघात भएर बोली नभएका बिरामीहरू हुन्छ नि, बोली गएको, आवाज गएको होइन, उनीहरूको लागि, अनि मेमोरी पावरलाई रिगेन गराउनको लागि है।
ओ आहा, अटिजमहरूमा पनि हुने भयो होइन?
अटिजममा चाहिँ पनि युजफुल छ भनेको छ, तर अटिजमको हामीले प्र्याक्टिस गर्दा एकदमै इफेक्टिभ भन्ने हिसाबमा चाहिँ त्यति विधि पाउँदैनौँ, केही मात्रामा सहयोगी होला।
त्यो भएन। ए
तर जस्तो अनिन्द्राको भयो, यो हातखुट्टा झमझमाउने यी समस्याहरूमा चाहिँ एकदमै लाभकारी छ।
अनि भनेपछि त धेरै ओगटिहाल्यो नि होइन, धेरै क्षेत्र।
हजुर हजुर,
कुनै त्यस्तो बिरामीहरू छन् तपाईँले हेर्नुभएको र होइन ड्रास्टिक चेन्ज भएको यस्तो बिरामीहरू छन् त्यस्तो भएको है?
त्यो त धेरै नै देखिन्छन्। त्यो त अब जस्तो हजुरले जस्तो भन्नुहुन्छ भने न्युरोकै हस्पिटलमा कुरा गर्ने भने हामी त त्यहाँ त आइसियुदेखि नै अकुपंचर सुरु गर्छौँ होइन।
के के विधामा यस्तो? ए
त्यहाँ हेर्दाखेरि आइसियुकै बिरामीहरूमा पनि कतिपय कोमामा भएका बिरामीहरूलाई जगाउनको लागि पनि होइन, त्यस्तै गरेर मस्तिष्कघात भइसकेपछि हातखुट्टा नचलेका बिरामीहरूलाई हातखुट्टा चलाउनको लागि, अनि अर्कोमा एकदमै राम्रो भनेको अहिले पछिल्लो समयमा मेरो पिएचडीको आफ्नो विषय पनि हो होइन, पिसाबसँग सम्बन्धित समस्या, जस्तो नसाको कारणले गर्दा हुने पिसाबसँग सम्बन्धित समस्याहरूमा लामो समयदेखि क्याथेटर, डाइपर नै लगाएर जिन्दगी निर्वाह गर्नुपर्ने बिरामीहरूको हकमा चाहिँ हामीले एकदमै प्रभावकारी पाउँछौँ। त्यसै गरेर निन्द्रा नलाग्ने बिरामीहरूको हकमा पनि अकुपंचर सँगसँगै हामीले शिरोधारा यो दुईवटा कम्बाइन गर्दा एकदमै राम्रो रिजल्ट पाउँछौँ।
है है
र यसका चाहिँ हामीले अहिले तथ्याङ्कहरू पनि हस्पिटलले, अस्पतालले चाहिँ राखिराखेको छ। र कुनै पनि दुखाइहरूको भने चाहिँ अब जस्तो दुखाइ छ तपाईँलाई लामो समयदेखि केही दुखिरहेको छ भनौँ न, दुखाइ केही गर्दा पनि कमै भएको छैन भने त्यस्तोमा पनि अकुपंचर चाहिँ एकदमै प्रभावकारी छ।
है भनेको डिप्रेसनको बिरामीहरूलाई पनि
डिप्रेसनको अब कुन स्टेजको डिप्रेसन छ त्यसमा फरक पर्यो होइन।
पैसा हो त्यसले पनि काम गर्छ।
अब कतिपयमा मेडिसिन पनि चाहिन्छ, कतिपयमा अकुपंचर पनि चाहिन्छ, तर जस्तो हामीले प्र्याक्टिस गर्दाखेरि हामी इन्टिग्रेटेड रूपमा गर्दा चाहिँ अझ बढी प्रभावकारी देखेका छौँ।
साथसाथै हुन सक्यो भने राम्रो, होलिस्टिक एप्रोचमा गयो भने राम्रो हुने भयो होइन।
हो।
अब यो कतिको खर्चिलो, यो कस्तो हो यो?
खर्चको कुरा गऱ्यो भने खासै खर्चिलो चाहिँ होइन होइन। अब हजुरको रोगको औषधि खानुभन्दा अकुपंचर गर्नु होइन राम्रो, तर अब खर्चको हिसाबमा चाहिँ ठिकै छ, बिरामीहरूले अफोर्ड गर्न सक्ने नै खालको हुनुहुन्छ।
भन्दा सक्ने खालको छ। मेरो एकजना साथी हुनुहुन्छ विदेशमा, उहाँले विदेशमा गर्नुभएको एकदम महँगो भयो अरे।
विदेशमा चाहिँ हजुरको कतिपय ठाउँमा इन्सुरेन्स कभरेज पनि हुँदैन र कतिपय ठाउँमा चाहिँ एकदमै महँगो पर्छ नै, कति $100सम्म, $120 यो हेरेर हुन्छ होइन।
ए ए
नेपालको हिसाबमा हेर्ने हो भने अब ठिकै छ, बिरामीले अफोर्ड नै गर्न सक्नेछ।
ए
सरकारी हस्पिटलमा एकदम सस्तै छन्, प्राइभेटमै पनि अब उहाँहरूले प्राइभेटमै पनि हजुरको विभिन्न ठाउँमा प्राइसहरूको हिसाबमा ठिकै नै छ।
नरदेवी आउनुभयो भने तपाईँहरूलाई होइन एकदमै सस्तो हुनेछ। नरदेवी अस्पतालमा त औषधि पनि एकदम सस्तो पनि होला नि होइन? सस्तो
यस्तो छ, सरकारले नै दिने कतिपय औषधिहरू छन् जुन निःशुल्क रूपमा वितरण गर्ने, ती त निःशुल्कै पाइहाल्नुहुन्छ।
अझ होइन?
त्यो बाहेकका किन्नुपर्ने औषधिहरूका हकमा भने कुनै कुनै औषधि महँगा पनि छन्।
आहा,
फेरि आयुर्वेदिक भन्नमा सबै सस्तो हुँदैन है, अझ एलोप्याथी भन्दा पनि महँगो पर्छ न कुनै।
मलाई थाहा छ। अबै कस्तो महँगो हुन्छ मलाई थाहा छ, यो म जान्दछु।
हजुर,
अनि यो अकुपंचर चाहिँ कस्तो कस्तो बेला गर्नु हुँदैन भन्ने हुन्छ कि हुँदैन कि के हुन्छ?
यस्तो चाहिँ खासै छैन, तर विशेष गरेर कतिपय प्रेग्नेन्ट फिमेलहरू भयो नि होइन, गर्भवती महिलाहरूको सन्दर्भमा चाहिँ केही पोइन्टहरू हामीले प्रयोग गर्न मिल्दैन।
चाहिँ गर्नु भएन। ए
त्यस्तै गरेर अब एकदमै छारे रोगका समस्या भएकामा कतिपय अवस्थामा कुनै कुनै पोइन्टहरू प्रयोग गर्न मिल्दैनन्, नत्र भने प्रायः सबैले नै गर्न मिल्छ।
ए मिल्छ है। जस्तो नि, जस्तो मलाई एक त होइन काठमाडौँमा यहाँ नरदेवी अस्पताल छ भन्ने नि थाहा छैन मान्छेलाई होइन। अब यो अकुपंचर निकै अघिदेखि त्यहाँ लागू गर्नुभयो, कसरी आउनुहुन्छ उहाँहरू चाहिँ? अकुपंचर गर्न जाने भनेर आउनुहुन्छ कि कसैले रेफर गरेर आउनुहुन्छ कि कसरी आउनुहुन्छ?
हो, अब यसमा चाहिँ कस्तो छ भने जस्तो आयुर्वेद चिकित्सालय नरदेवीकै कुरा गर्ने हो भने त डाइरेक्ट बिरामीहरू हाम्रो ओपिडीमा आउनुहुन्छ अनि हामीले नै हेर्छौँ, आवश्यक पर्नेलाई अकुपंचर लेख्छौँ होइन। जस्तो माइग्रेन भन्नुहुन्छ उहाँहरू सोझै हाम्रो शाखामा आइपुग्नुहुन्छ र कतिपय बिरामीको हकमा पनि उहाँहरू नै म अकुपञ्चरै गर्छु भनेर पनि आउनुहुन्छ। अब एलोप्याथी हस्पिटलको कुरा गर्ने हो भने, न्युरो हस्पिटलको कुरा गर्ने हो भने प्रायः जस्तो कतिपय डक्टरले रिफरै गर्नुहुन्छ भने कतिपय ओपिडीमै पनि बिरामी हेरेर गरिन्छ। दुइटै नै छ यहाँ, रिफर पनि हुन्छ। आजभोलि कतिपय चाहिँ बिरामी आफै नै म सुरुमै अकुपंचर गर्छु भन्दै पनि आउनुहुन्छ। अझ रोग जचाउनुभन्दा अगाडि नै डाइरेक्टै पनि म अकुपंचर गरेँ भन्दै पनि आउनुहुन्छ।
ए भनेको अहिले धेरै थाहा है, भनेको कन्सियसनेस छ यो यसमा।
हजुर छ, अहिले चाहिँ पछिल्लो चरणमा धेरै कन्सियसनेस छ। जस्तो सुरु सुरुमा मै आउँदाखेरि 2013मा आउँदा मैले बिरामी नै हुँदैन थिएँ कि सियोले गर्ने उपचार झन् तीमाथि तर्सिने बिरामी, दिनमा एउटा दुईवटा बिरामी राख्नलाई मलाई आधा घन्टा 45 मिनट काउन्सिलिङको लागि लाग्थ्यो हेर्नुहोस् सुरुको समयमा होइन।
आम्मा है,
अब अहिले चाहिँ बिरामीलाई काउन्सिलिङै गर्नु पर्दैन, किनभने हजुरले बिरामी नै त्यति धेरै चाहिँ जान्ने भइसक्यो कि यो प्रभावकारी छ भन्ने हिसाबमा अहिले काउन्सिलिङको आवश्यकै पर्दैन कि किन अकुपंचर गर्ने भनेर बुझाउनै पर्दैन उहाँहरूलाई।
कन्सियस।
काठमाडौँको हकमा त्यस्तो छ।
अब अहिले चाहिँ आयुर्वेदिक अस्पतालहरू एकदमै धेरै भिड भएको देखिन्छ होइन, प्रायः सबै आयुर्वेद, अझ म आयुर्वेदको थ्रुबाट उपचार गर्छु मात्रै भनौँ भने पनि त्यहाँ मान्छेको भिड छ।
हजुर, तर हामीले पनि के बुझ्नुपर्छ भने नि, आयुर्वेद भनेको त एउटा चिकित्सा पद्धति हो नि है।
हो त, हो त।
चिकित्सा पद्धतिबाट उपचार गर्दै हुनुहुन्छ भने चिकित्साको बारेमा बुझ्ने व्यक्ति चाहिँ हुनुपर्छ है। हामीले त्यो भने अघि मैले भने नि सडकमा पाइने जडीबुटी किनेर खाएको आयुर्वेद चिकित्सा हुँदै होइन।
होइन।
र अर्को भनेको सेवा प्रदान गर्नेले पनि के बुझ्नुपर्छ भने मैले कतै विज्ञापनले, मैले कतै केहीले मान्छेलाई ठगिरहेको त छुइनँ कि म इथिक्सभित्र छु, त्यो चाहिँ बुझ्नुपर्छ सबैले।
तर त्यहाँ जानेहरू फेरि सबै सन्चो भएर फर्कनुहुन्छ।
उपचार लिन जानेले पनि बुझ्नु पर्यो म कहाँ गएर उपचार लिँदैछु, मैले यो कसैलाई ब्लेम लगाएको होइन। र उपचार दिनेले पनि बुझ्नु पर्यो कतै मैले मेरो आफ्नो चिकित्सकीय धर्म, चिकित्सकीय मर्यादा, इथिक्स चाहिँ पालना गरेको छु कि छैन भन्यो भने त आफै अनुशासित भइहाल्यो नि फिल्ड।
अनुशासन एउटा ठाउँमा होला होइन, अनुशासन एउटा ठाउँमा होला, हजुरहरूले तयार गर्नुभएको नियम एउटा ठाउँमा होला, तर त्यहाँ जानेहरू त सबै सन्चो भएर फर्कनुहुन्छ नि।
हो हजुर
अघि मैले नाम नलिएको पनि यही कारणले हो होइन, मतलब त्यहाँ पुग्नु भएकोहरू कत्रो अब
हजुर, त्यो त मान्छेले ट्रस्ट गरेर गएको हुन्छ नि एकदमै होइन। अनि कतिपयमा त हजुरले आयुर्वेदिक औषधि पनि त कतिपय रोगलाई त एकदमै राम्रो छन् नि, तर हामीले आयुर्वेदिक भन्दामा सबै रोग त निको पार्न सक्दैनौँ नि जस्तो होइन।
त्यो पनि भनेको होइन, त्यो पनि होइन, तर अहिले जे हामी हेर्दैछौँ नि आयुर्वेदमा मान्छेहरूको त्यो फ्लो बिसन्चो, त्यो विश्वासले मात्रै होइन के, विश्वासले मात्रै यत्रो काम गर्दैन।
फ्लो चाहिँ बढी छ।
I think so. Gas बढेको छ, कति दिनदेखि औषधि खाएको छ एलोपेथीमा कुदेर, अब अहिले खायो, अब फेरि फेरि दोस्रोचोटि खाना खाँदा फेरि ग्यास बढ्छ, अनि फेरि त्यही खानु, कति खानु, त्यो प्यान्टम भोकाएर खाने होइन ग्यास कतिचोटि खानु।
हो।
तर अब आयुर्वेदको प्रयोग गर्न थाल्यो, जरैबाट सन्चो हुन्छ।
छ।
अनि त्यस्तो भएपछि त त्यो नियममा नरदेवी नै किन पुग्नु पर्यो र होइन? मतलब उसले विश्वास गरेको कुनै ठाउँमा पुगेर उसले राम्रो
तपाईँले नरदेवी पुग्नु परेन होइन, तर सम्बन्धित ठाउँ, सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिकामा चाहिँ पुग्नु पर्यो। यति कुरा मात्रै भन्न खोजेको मैले।
ए
भन्नाले जहाँ छौँ तपाईँले चाहिँ आयुर्वेदको मैले ग्यास्ट्रिककै उपचार गर्छु भनेर बाटो बाटोमा हिँड्नेसँग आयुर्वेदिक औषधि भनेर त किनेर त खानु भएन नि त होइन।
परेन, हुँदैन हुँदैन, त्यसो त भएन भएन, त्यसो गरेर त तपाईँलाई
कहाँ गएर किन्ने, कुन ठाउँमा किन्ने, कुन चाहिँ क्लिनिक आधिकारिक हो कुन होइन, आफूलाई चेक गर्ने म्यान पावर के छ, त्यो चाहिँ सबैजनाले बुझ्नु पर्यो।
त्यो त ध्यान दिन पर्यो।
सेवा लिनेले पनि बुझ्नु पर्यो, सेवा दिनेले पनि बुझ्नु पर्यो, यति मात्रै हो होइन।
जरुर। सुन्दर।
नेपाली समाजकै कुरा गर्दाखेरि मलाई चाहिँ धेरै बदलिएको जस्तो लाग्छ है होइन।
के के कुरामा?
हुन त अझै हामी बदलिनु पर्ने धेरै छन् होइन, तर जस्तो फिमेल राइटकै कुरामा गर्ने हो भने पनि पहिले र अहिलेमा कति फरक छ हेर्नु, हाम्रो सोच्ने तरिकामा कति फरक छ। जस्तो पहिले मैले सोच्ने तरिका र अहिले मैले सोच्ने तरिका नै फरक छ कि, मैले सोच्ने तरिका र मेरो छोरीको सोच्ने तरिकामा नै फरक छ होइन। अर्कोमा अधिकारका कुराहरूमा भनौँ एकदमै फरक भएको छ कि। र अर्को भनेको कतिपय हाम्रा धर्म संस्कृतिका कुराहरू गर्ने हो भने पनि त्यो हिसाबमा पनि हामी धेरै बदलिएका हौँ कि, हामी चाहिँ एकदम फ्लेक्जिबल हुँदै गइरहेका छौँ क्या। त्यो चाहिँ मलाई लाग्छ एकदमै परिवर्तन चाहिँ त्यो सन्दर्भमा चाहिँ धेरै नै भएका छौँ। महिला अधिकारका कुरादेखि लिएर धर्म संस्कृतिमा पहिले जस्तो कुनै एउटा कुरा देखाएर यो धर्म भनेको यस्तो हो भनेर एउटा मान्छेलाई चाहिँ सेट तयार गरिन्थ्यो नि, अहिले त्यो छैन नि, कस्तो खुल्ला तरिकाले छोडिन्छ, त्यो पनि राम्रो पाटो हो नि।
यसले माइन्डसेट तयार थियो भने खुल्ला हेरिन्छ। यसको रिजल्टमा चाहिँ के हुँदो रहेछ? यसको त्यसले पार्ने इफेक्ट चाहिँ के के हुँदो रहेछ? समाजको, मान्छेको, परिवारमा चाहिँ के फरक पर्दो रहेछ?
एउटा त भनेको जीवन नै जिउन सजिलो बनाउँदो रहेछ है। सबभन्दा सजिलो कुरा भनेको तपाईँले जीवनलाई हेर्ने दृष्टिकोण, जीवन जिउने तरिका, तपाईँ खुसी हुने तरिका, यी सबैमा यसले फरक पार्छ।
तरिका नै फरक भयो।
भनेपछि समाज विकासको लागि त झन् फरक पार्ने नै भयो। पहिले भनेको व्यक्तिकै विचारधारा, व्यक्तिले आफ्नो जीवनप्रतिको दृष्टिकोण त्यो नै फरक पाउने भयो। त्यसले त समग्र देश सबैलाई नै असर पार्ने भइ नै हाल्यो नि।
अब अहिले चाहिँ महिलाहरू हरेक ठाउँ ठाउँमा पुगेका छन् होइन? अहिले चाहिँ पुरुष जस्तो पुरुषहरू मात्रै हरेक ठाउँमा हुने त्यस्तो छैन होइन? यो केले बदलेको होला जस्तो लाग्छ तपाईँलाई? महिलाहरू सशक्त भएर आएका हुन् कि परिवेश बदलियो कि के बदलियो?
एउटा चाहिँ परिवेश बदलिएको हो। परिवेश भने जस्तो पहिले पहिले भनौँ न, अब महिलाहरूलाई पढाउनै हुँदैन भन्ने कन्सेप्ट थियो।
विकास भयो चिजहरू
हाम्रै हजुरआमाहरू, मेरै सासूहरू कति बाठो हुनुहुन्छ तर पढ्न पाउनु भएको थिएन कि, शिक्षाबाट वञ्चित हुनुहुन्थ्यो होइन। अहिले पनि कुरा गर्छु मेरै सासु आमाको कुरा गर्दा एकदम बाठो चलाक हुनुहुन्छ, तर उहाँलाई शिक्षाबाट वञ्चित गरिएको थियो कि।
है
यदि उहाँले पनि शिक्षा पाएको भए अहिलेको नेतृत्वको कुनै तहमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई होइन। त्यही भएर परिवेशै बदलियो होइन, र छोरीहरूलाई हेर्ने दृष्टिकोणमै बदलाव आयो, छोराछोरी समान हुन् भन्ने भयो भने अर्कोतर्फ छोरीहरूले पनि के बुझ्न थाल्यो भने ल है अब भोलि परिवारको जिम्मेवारी, राष्ट्रको जिम्मेवारी म माथि पनि पर्छ है, त्यस कारण म पनि सक्षम हुनुपर्छ। म सक्षम भयो भने पो समाज, परिवार, समाज, देशै सक्षम हुन्छ भन्ने कन्सेप्ट चाहिँ फिमेलहरूमा पनि डेभलप भएको है। आजका फिमेलहरू भनेका कोही पनि भनौँ न तपाईँको घर परिवार, बिहे गरेको घर परिवार श्री सम्पत्ति छ भनेर खुसी हुने छैनन् नि, छ नि त।
हो त, हो।
आफ्नो परिचय खोज्छन् नि अहिले, श्रीमानको परिचय होइन, आफ्नो परिचय खोज्छन् नि। त्यो र हामी महिलाहरूको पनि चेतना स्तरमा परिवर्तन आएको र यो कुरा भनेको समाज पनि परिवर्तन भएको हो कि, त्यसैले गर्दा नै फिमेलहरू सशक्त भएका हुन्, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
सुन्दर सुन्दर। यस्तो यस्तो फरक मतलब होइन, खुल्ला भएको महसुस गरिरहनु भइरहेछ। जीवन चाहिँ के रहेछ?
यो चाहिँ बडो राम्रो प्रश्न गर्नुभयो होइन। म नि जतिखेर त्यो 4-5 कक्षामा, 9-10 कक्षा भनौँ, इभन आइएससी पढुन्जेल पनि कि वक्तृत्व कला हुँदै भाग लिन्थेँ होइन।
ए अँ।
अनि त्यो जीवनको बारेमा अथवा केही वक्तृत्व कलामा बोल्ने क्रममा चाहिँ के गर्थेँ भने टेबल ठटाइ ठटाइ जीवन भनेको सङ्घर्ष हो भन्थेँ कि हेर्नु है। तर त्यो सङ्घर्ष भनेको के हो बुझ्दिनँ थिएँ कि। अनि म सोच्थेँ होइन यो सङ्घर्ष भनेको चाहिँ के रहेछ, मैले त सङ्घर्ष कहिले केही गर्नु परेको छैन भन्ने लाग्थ्यो कि मलाई चाहिँ।
भनेको छैन। अँ,
जहिले जीवन सङ्घर्ष हो भन्ने फर्स्ट पनि हुने, तर के हो सङ्घर्ष भन्ने कुरा बुझेको थिइनँ।
अँ, अँ।
वास्तवमा अहिले आएर बुझ्छु जीवन भनेको मैले चाहिँ एउटा सिकाइ हो भन्छु, अर्को सङ्घर्षै रहेछ के। कहिले आफ्नो चाहिँ बेसिक थिङ घाँस बाँस कपासको लागि सङ्घर्ष गर्नुपर्ने होइन, कहिले त्यो पुरा भएपछि आफ्नो अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ने, कहिले न्याय प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ने, कहिले केसँग सङ्घर्ष गर्नुपर्ने।
पुरा गर्नका लागि।
वास्तवमा जीवन भनेको सिकाइ रहेछ, अर्को भने सङ्घर्ष रहेछ। यो गर्दा गर्दै जीवन जाँदो रहेछ।
सुन्दर सुन्दर। यो विवाह के हो? किन विवाह? केले के गरेको छ विवाहले हाम्रो जीवनमा?
यसको चाहिँ प्रश्न बडो गाह्रो छ होइन। अब विवाह गर्नुपर्छ भन्ने पनि होइन म चाहिँ, तर विवाह पनि फेरि आवश्यक पर्यो भन्छु कि। अझै मलाई विवाहको ठ्याक्कै यही भन्ने चाहिँ कन्सेप्ट अझै पनि आइसकेको छैन हेर्नुहोस् होइन। तर विवाह भनेको चाहिँ मैले के भन्दाखेरि जीवन निर्वाह गर्नु पर्यो, सृष्टिलाई निरन्तरता दिनु पर्यो, त्यसको लागि पनि एउटा विवाह चाहिँ आवश्यक छ होइन। र विवाह भनेको बन्धन पनि हुनु हुँदैन है।
तपाईँको मन मिल्ने, आफ्नो जीवनलाई सहज बनाउनको लागि सजिलो खालको साथी भेट्नु नै विवाह हो भन्ने अवसरमा हिसाबमा चाहिँ म बुझ्छु। मेरो आफ्नो बुझाइ चाहिँ त्यस्तो छ। तर विवाह नै सर्वस्व पनि होइन, सब थोक पनि होइन।
अब होइन, त्यसो प्रेम के हो?
प्रेम पनि है, यो प्रेम भन्ने कुरा पनि बडो गाह्रो हेर्नु। मैले तपाईँले भने जस्तै प्रेमका दुई तिनवटा इन्टरभ्यू पनि सञ्चालन गरेँ हेर्नु।
ए हो र?
तर वास्तवमा प्रेम भन्ने कुरा नि,
अन्त हजुर त होइन इन्टरभ्यू पनि चलाउनुहुन्छ।
प्रेम नभइकन जीवनै चल्दैन हेर्नु होइन। जीवन चलाउनको लागि पनि प्रेम भयो, तर स्टिल प्रेमको परिभाषा धेरै गाह्रो छ क्या। जस्तो मैले आफै पनि प्रश्न गर्छु, बुवा आमासँगको प्रेम एक प्रकारको हुन्छ, आफ्नो श्रीमानसँगको प्रेम एउटा हुन्छ, साथीभाइसँगको प्रेम एउटा हुन्छ होइन। मन मिल्नु अब लगाव होलान्।
यत्रो धेरैवटा हुन्छन् र प्रेम, प्रेम धेरैवटा।
प्रेम त हेर्नु न, मलाई एकदमै प्लान्ट मनपर्छ, बिरुवा होइन। मलाई चाहिँ सबभन्दा आनन्द आउने भनेको बिदाको दिनमा घरमा बसेर आफ्नो त्यो भर्याङ हुँदै आफ्नो गार्डनमा राखेको प्लान्टका पातहरू पुस्नुमा प्रेम भेट्छु कि मैले। त्यो पनि प्रेम हो नि एउटा, होइन त?
कति राम्रो हो नि, हो नि। तर इनर कोरमा त एकै चिज हो होइन,
अनि अर्को हेर्नु न, तर हेर्नु न, जब
अरू केही चिजमा आफू भेट्नु प्रेम हो कि।
अनि कहिलेकाहीँ अब छोराछोरीसँग प्रेम भेटिन्छ होइन, साथीभाइसँग
त्यही त, अरूको चिजमा, अर्को चिजमा, कुनै चिजमा व्यक्ति भन्नुहोस्, चिज भन्नुहोस्, आफूभन्दा फरक चिजमा आफूलाई भेट्नु प्रेम होइन।
हो। त्यही भएर मैले भन्छु जिउने कला, जीवनलाई जिउन सिकाउने चाहिँ एउटा चाहिँ माध्यम प्रेम हो क्या। अब प्रेम चाहिँ, अब प्रेमलाई कसरी परिभाषित गर्ने, यो वास्तवमै गाह्रो छ।
परिभाषाभित्र आउने कुरा पनि होइन, जस्तो एउटा महसुस हो होइन, त्यो महसुसलाई शब्दमा ल्याएर भन्न निकै कठिन पनि छ
होइन, महसुस हुने कुरा कठिन छ।
हो नि। अब हजुर त मतलब अन्नपूर्ण न्युरो, त्यहाँबाट नरदेवी अस्पताल, घरमा दुईटा छोरी छन् होइन, आमा पनि हुनुहुन्छ, तपाईँ बुहारी पनि हो, सामाजिक दायित्व पनि छन्।
हजुर हजुर हजुर
यत्रो धेरै थोक निर्वाह गरेर हिँड्नु भएको छ र पनि सशक्त, एक्टिभ होइन, ब्युटिफुल। त्यो बरकरार राख्न चाहिँ केले काम गरेको छ, के हुन्छ त्यो? कसै सुनौ न।
त्यो चाहिँ के रहेछ भने नि, एउटा चाहिँ मान्छेले भन्छ नि त्यो इच्छा शक्ति कि गर्नुपर्छ भन्ने, एउटा चाहिँ त्यसले काम गरेको जस्तो लाग्छ मलाई होइन, त्यसले जस्तो लाग्छ।
आहा,
अर्को भने चाहिँ सँगसँगै घर परिवारको पनि सहयोग हो है एकदमै।
सुन्दर
मेन त आफ्नै इच्छा, अब म गर्दै गर्दिनँ भन्यो भने त्यो कहिले लाग्दैन होइन।
इच्छा शक्ति, सुन्दर सुन्दर।
अब एक्टिभ रहनै बढी इच्छा लाग्छ, अनि त्यसलाई कसरी म्यानेज गरौँ भन्ने हुँदो रहेछ कि। अनि जब तपाईँलाई इच्छा हुन्छ नि, तपाईँले आफ्नो घर परिवारलाई पनि त्यही अनुसार ढाल्न प्रयास गर्नु हुँदो रहेछ कि।
आहा,
जस्तो मलाई के लाग्थ्यो भने म माइतमा हुँदा मम्मीले कहिले पनि दाई हामीमा डिफ्रेन्सै नगरेको छोराछोरीमा, सबलाई समान काम, हामीलाई म छोरी हुँ भन्ने त लाग्दै लाग्दैन थियो कि। मलाई गर्ने काम सबै दाईलाई लगाउनुहुन्थ्यो होइन, दाईले गर्ने काम सबै मैले गर्थेँ कि। एउटा त्यो डिफ्रेन्स नभएपछि अनि मलाई बिहा गरेर जाने भनेपछि चाहिँ अलिअलि प्रब्लम पर्छ, ला सासू ससुरा कस्ता पर्लान्, श्रीमान कस्तो पर्ला, के गर्ने होला भन्ने चाहिँ लाग्थ्यो। तर जब आफ्नो इच्छा हुन्छ नि, बिस्तारै घर परिवारलाई पनि त्यही अनुसार ढालिँदो रहेछ। त्यो म त मेन भनेको फिमेलको इच्छा र त्यसलाई साथ दिने परिवारको सहयोग भन्छु। ती सबै कुराले गर्दा नै म्यानेज भएको छन्।
आहा, कति सुन्दर, कति राम्रो। हामीलाई लाग्थ्यो डक्टरहरू हुनुभएकोहरू चाहिँ मतलब डक्टर हो होइन, जस्ट डक्टर, उहाँहरूलाई औषधिको बारेमा थाहा हुन्छ, बिरामीको बारेमा थाहा हुन्छ, तर त्यो कन्सेप्ट पनि चिर्नु भयो कि तपाईँ।
हजुर हजुर
कति सुन्दर, कति फरक दृष्टि। राजनीतिलाई कसरी हेर्नुहुन्छ?
राजनीति अब सुरुमा त मेरो इच्छा राजनीति थियो होइन, त्यो अहिले फरक भयो।
अब पहिलो राजनीति।
राजनीति भनेको कुनै पनि देश, कुनै पनि राष्ट्र राम्रो बन्ने नबन्ने भन्ने कुरा सबै कुरा निर्धारण गर्ने चिज राजनीति हो है। राजनीतिबाट तपाईँ हामी कोही पनि भाग्न पाउँदैनौँ। तर त्यो राजनीति गर्ने व्यक्तिहरूको चाहिँ नियतमा भर पर्ने कुरा हो, नत्र भने राजनीति भनेको चाहिँ एउटा देशलाई समृद्ध बनाउन को लागि आवश्यक पर्ने चिज नै राजनीति हो।
सुन्दर, कति राम्रो। अब समाजलाई ओभरअल, अब स्वास्थ्य क्षेत्रबाट समाजलाई हेर्दा चाहिँ अबको समाज चाहिँ हिजोको समाजभन्दा निरोगी देख्नुहुन्छ कि होइन? रोगी, रोग भनेको not only शरीरमा लाग्ने रोग मात्रै रोग भएन, अहिले त मान्छेहरू मानसिक रूपमा यति धेरै डिप्रेस छन् कि होइन, मान्छेहरूलाई पढाइको चुली पुगेर पनि, पैसाको थुपारेर घर जग्गा जमिन जोडेर पनि त्यो सुखानुभूति छैन, त्यो महसुस गर्ने ठाउँमा छैनन्।
हजुर। हो हो। हो।
अझ अहिले त आत्मिक स्वास्थ्यको कुरा आएको छ होइन, हामी झन् भित्र भित्र जाँदैछौँ, हामी कुन तहमा छौँ भन्दा झन् यसो हेर्दा त झन् रोगी समाज देखिन्छ।
हो हो।
हजुरको थ्रोबाट हेर्दा चाहिँ समाज रोगी हुँदै हो कि निरोगी हुँदै हो?
अब यो चाहिँ कस्तो छ भने नि, रोगको कुरा गर्ने हो भने पहिले पनि रोग नभएका हुन् होइनन्, हुन् नै होइन, तर रोग पत्ता लगाउने विधिहरू आजभोलि धेरै भए के, त्यसले गर्दा पनि रोग चाहिँ नयाँ नयाँ देखिएको हो एउटा।
होइन, छन्, थिए। हो हो।
अर्को भन्दा चाहिँ पछिल्लो समयको विकासक्रम, पछिल्लो समयको मानसिक तनावहरू भनौँ न, रोजगारका अवसरदेखि लिएर हरेक क्षेत्रमा कम्पिटिसन, इन्स्ट्रुमेन्टहरूको डेभलपमेन्ट होइन, यी सबै कारणले गर्दा चाहिँ रोग चाहिँ थपिँदै पनि गइरहेका छन् है।
यो इन्स्ट्रुमेन्टहरूको कारण।
तर मैले के देख्छु भने नि, अब चाहिँ कुनै पनि अहिले जस्तो हामी समृद्धि समृद्धि भन्छौँ नि होइन, राष्ट्र समृद्धिका कुराहरू गरिरहेछौँ। समृद्धि भन्ने कुरा आम नागरिकहरू स्वस्थ नहुन्जेलसँग सम्भव छैन। सबै रोगी भए नागरिक अनि देश कसरी समृद्ध हुन्छ त? हेर्नु न, अहिले हामीले हेर्छौँ के हाम्रै आइसियुमा आएका बिरामीहरू 24-25 वर्षमा मस्तिष्कघात छ कि एउटा है। अर्को भने भर्खरका स्कुल जाने केटाकेटीमा डिप्रेसन छ होइन, र 40 वर्ष नकटेकामा धेरैमा हाड जोड्नेका समस्याहरू, हड्डी खिनेदेखि लिएर समस्याहरू छन्। क्यान्सर हेर्नु न, सानो बच्चादेखि बुढा बुढीसम्म छन् होइन। त्यही भएर के भन्दा नि स्वस्थ जनसङ्ख्या नभइकन देशको समृद्धि सम्भव छैन होइन। त्यो भएर अबको हाम्रो एप्रोच भनेको चाहिँ इन्टिग्रेटेड मोडालिटीको हुनुपर्छ कि हेल्थ सिस्टममा पनि सबै स्वास्थ्य आयुर्वेदले मात्रै पनि दिन सक्दैन, सबै रोगको उपचार एलोप्याथीले मात्रै पनि दिन सक्दैन। त्यसकारण अब हामीले सानैदेखि नै कतिपय जीवनोपयोगी शिक्षाहरू आयुर्वेदमा छन्, नेचुरोप्याथीमा छन्, यी कुराहरूलाई विद्यालय स्तरबाट नै केटाकेटी समयदेखि नै हामीले छिराउन सक्नु पर्यो।
हो,
योग भन्नुभयो, ध्यान भन्नुभयो होइन। भने अर्को कुरा भनेको कतिपय रोगमा ट्रिटमेन्टै गर्नुपर्ने कुरामा एलोप्याथिक मेडिसिन चाहियो, तर एलोप्याथिक मेडिसिनले गर्न नसक्ने जुन ग्यापहरू छन् त्यसलाई चाहिँ हामी आयुर्वेदिक पद्धति, आयुर्वेदिक जीवनशैलीहरूबाट चाहिँ सिकाउनु पर्यो, अनि मात्रै स्वस्थ समाजको कल्पना गर्न सकिएला। त्यही भएर अबको हेल्थ सिस्टम भने पनि इन्टिग्रेटेड मोडालिटी हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
दुवैको कम्बाइनेसन
दुइटैको कम्बाइन, छुट्टा छुट्टै हिँड्ने होइन क्या। एउटाले एउटालाई ठुलो बनाएको छ, एलोप्याथीले आयुर्वेदलाई सानो बनाएको छ, आयुर्वेदले फेरि म जति कोही होइन भनेको छ। यो होइन, म चाहिँ अहिले दुइटैमा काम गर्ने भएर पनि होला, हरेकका ग्याप छन्, ग्याप ठाउँलाई चाहिँ हामीले पूर्ति गर्नु पर्यो। प्रिभेन्टिभ एस्पेक्टमा होस् कि क्युरेटिभमा होस् कि यी कुरामा चाहिँ ध्यान दिनु पर्यो जस्तो लाग्छ।
आहा, सुन्दर, कति राम्रो, कस्तो सुन्दर। भनेको स्वास्थ्यका हिसाबले हामी जस्तो राम्रो ठाउँमा चाहिँ छैनौँ होइन?
अझै छैन यो, तर फेरि के छ भने सम्भावना छ हेर्ने, अन्य मुलुकहरूको तुलनामा हेऱ्यो भने यदि हामी यसरी चल्न सक्ने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ स्वास्थ्य स्तर चाहिँ अरूको भन्दा राम्रो होला जस्तो लाग्छ।
ए
हेर्नु न, अब हामीसँग योग छन्, ध्यान छन्, हामीसँग आयुर्वेदिक चिकित्सा पद्धतिहरू छन्, हामीसँग भान्सामै हाम्रा चाहिँ औषधिहरू छन् होइन।
हो,
यी कुराहरूलाई सानैदेखि सिकाउन सक्ने हो भने, लागू गर्न सक्ने हो भनेदेखि होइन, दुवै पद्धति मिल्न सक्ने हो भनेदेखि हामीमा चाहिँ अझ बढी स्वस्थ हुने चाहिँ प्रचुर सम्भावना छ, धेरै छ।
किनभने अब पश्चिमको खानपान हेर्ने हो भने त पिज्जा र बर्गर छ होइन, उहाँहरूको त कति दिनदेखि राखेको प्याक गरेको पाउरोटी छ। हाम्रो त घरमै ज्वानो, मेथी, मसला हेर्नु न कति कस्तो फेरि कति के भन्छ तत्काल खानुपर्ने एउटा नियम छ होइन।
खाने तरिका हेर्नु न कति वैज्ञानिक छन् होइन। हो
अर्को तरकारीमा मेथी, ज्वानो, जिरा भनेको सबै औषधीय गुण रहेछन्, पुरै पुरा पुरा औषधि रहेछन् होइन।
हो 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 हो
त्यहाँमाथि जाइदानो अलिक अलिक बिरामी भएकाहरूलाई हेर्नु न, हरेक चिज मिसाएर तत्कालको तत्काल तातै होइन, अहिलेको अहिले खाँदा भनेपछि त ऊ त औषधि खाँदो रहेछ।
हो हो
यस्तो चिजको विकास चाहिँ अब भनेको स्कुलहरूबाटै होइन, सानो सानोदेखि नै घरबाटै उनीहरूले
सानैदेखि नै हजुर घरबाटै सुरु गर्नु पर्यो, घरबाटै भान्सा नै हामीले सुधार्न सक्नु पर्यो एउटा कुरा। र अनि बाल मस्तिष्कबाट नै स्कुलमै जाने बाल बच्चाहरूबाट नै चाहिँ हामीले यो ध्यानका कुराहरू, अन्य कुराहरू सिकाउन सक्ने हो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त। अब हामीले के कारणले गर्दा छोडियो जस्तो लाग्छ तपाईँलाई? यो थियो नि होइन, प्रचुर मात्रामा थियो नि त, उचो थियो, स्वास्थ्यको हिसाबले नराम्रो असरदार त केही पनि थिएन त होइन, लिएर जान नसकिने पनि केही थिएन, कस्टली पनि केही थिएन, के कारणले छोडियो त?
थिएन थिएन।
अब ठ्याक्कै यही कारण भन्दा पनि कस्तो छ भने जस्तो हजुरको 1974 भन्दा अगाडि हेर्ने भयो भने त सबै हाम्रो त आयुर्वेदिक चिकित्सा पद्धति त हो नि होइन।
किन यो? हो,
पछि चाहिँ अब हाम्रोमा एलोप्याथी चिकित्सा पद्धति भित्रिएको हो। पछि हुँदै जाँदाखेरि अनि बिस्तारै हामीले अगाडिका कुराहरू बिर्स्यौँ। अहिले पनि नभएका होइनन् कि छन्, तर त्यो कस्तो रूपमा उपयोगी छन्, त्यसलाई कसरी प्रयोग गर्ने, के गर्ने भन्ने कुरा एउटा चाहिँ हामीले बुझाउन नसकेको पनि हो है। अर्को भनेको चाहिँ जब अब एलोप्याथी चिकित्सा आए पछाडि चाहिँ क्विक प्रभावकारी भएको हुनाले हामीले हाम्रा पद्धति, हाम्रा विधिहरू पनि बिर्स्यौँ के जस्तो पनि लाग्छ मलाई चाहिँ, त्यो लाग्छ। तर अहिले पनि गर्ने हो भनेदेखि चाहिँ सम्भव छ है यो कुराहरू। यी त एकदमै वैज्ञानिक छन् नि। अहिले हेर्नु न, भोजनका कुराहरू आएछन्, तपाईँले जे खानुहुन्छ तपाईँ त्यही नै हो, तपाईँको ब्रेन त्यसरी नै डेभलप हुन्छ भन्ने कुराहरू, कन्सेप्टहरू आइसकेका छन् नि त। र अहिले धेरै जसो एलोप्याथीकै डक्टरहरूले पनि धेरैले चाहिँ आयुर्वेदिक पद्धति, आयुर्वेदिक चिकित्सा पद्धतिहरूलाई पनि मान्न थाल्नु भएको छ एउटा चाहिँ होइन। र अर्को भन्दा चाहिँ हाम्रा चिकित्सा पद्धतिहरूलाई पनि अब हामीले चाहिँ वैज्ञानिक बनाउनु पर्यो कि टाइम अनुसार हामी पनि चेन्ज हुनु पर्यो कि।
सुन्दर।
हामी आयुर्वेद त भन्यौँ, तर आयुर्वेद भन्दा हामी ट्रेडिसनल पारा जहिले पनि त्यही हुनुपर्छ भन्ने होइन, त्यसलाई कसरी वैज्ञानिक रूपमा बुझाउन सक्ने हो, बुझाउनु पर्यो, खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, यस्तो रहेछ भन्ने कुरा अगाडि लिएर आउनु पर्यो होइन। हाम्रो आयुर्वेदलाई चाहिँ अब हामीले मोडर्न बनाउनु पनि जरुरत छ है। त्यो भयो भने राम्रो होला।
सुन्दर। हो हो, आयुर्वेदलाई नै अब किन?
फेसनेबल आयुर्वेद भन्नुहुन्थ्यो कि अस्ति हाम्रो एकजना चाहिँ मान्य व्यक्तित्वले नै, साँच्चै नै अब हामीले हाम्रो आयुर्वेद, हाम्रा ट्रेडिसनलहरूलाई फेसनेबल बनाउनु पऱ्यो क्या।
सुन्दर सुन्दर। अनि आयुर्वेदमै अब हामीले एलोपेथीको यसो विचार गर्ने हो भने उसले गर्ने भनेको मेसिनरी चिजबाट मतलब हेर्ने कि अगाडि के भन्छ त्यसलाई, परीक्षण के, यो परीक्षण हो नि त।
हजुर।
औषधि त असरदार रहेछ भन्ने कुरा हामी लगभग थाहा हुँदै आइपुग्यौँ।
हो हो हो
अहिले त अमेरिकाले कलर भएका औषधि जति औषधि होइन हरेक चिज बन्द गर्यो, कलर त क्यान्सरजन्य चिज रहेछ भनेर।
हो हो।
हामीलाई यति बेरसम्म त क्यान्सर खुवाउँदै रहेछ नि त होइन, हरेक थ्रोबाट। अनि पहिलाको अगाडिको त्यो परीक्षण गर्ने मेसिनहरू त आयुर्वेदले पनि प्रयोग गर्न सक्थ्यो नि त, त्यो त हो यो गरेर
सक्छ त्यो नगरेर नै हामी अलिक पछि परेका थियौँ कि
हो त मेसिनहरू चाहिँ प्रयोग गर्ने अनि उपचार पद्धति आयुर्वेद गर्ने हुँदैन?
हो, त्यही भएर नै कम्बाइन चाहियो कि होइन। कतिपयमा त हामीले एलोप्याथिक सिस्टमलाई पनि त अँगाल्नु पर्यो, अनि आफ्ना औषधिहरू त छँदैछन्, तर त्यसलाई अझ वैज्ञानिक बनाउनको लागि दुइटैको चाहिँ त्यही भएर सँगसँगै सहकार्य गर्न सक्यो भने अझ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
पर्छ, छँदैछन्। सुन्दर। अब तपाईँहरूकै पहल हुनु पऱ्यो होइन, हजुरहरू हुनुहुन्छ यङ एनर्जेटिक, फरक गरेर लिएर जाउँ भन्ने अब तपाईँहरू हुनुहुन्छ, हामी पनि अपेक्षाकृत छौँ। हस्,
हजुर।
संवादमा आइदिनु भयो। हामी त कहाँदेखि छिर्यौँ? प्राकृतिक उपचार पद्धतिदेखि छिर्यौँ होइन, अनि त्यसपछि अकुपञ्चरमा आयौँ, अनि प्राकृतिक उपचार पद्धति आयुर्वेदमा आयौँ होइन, एलोपेथीमा आयौँ, त्यसपछि छिरेर हामी जीवनमा आयौँ, समाजमा आयौँ, सामाजिक स्वास्थ्य, मानसिक स्वास्थ्य, वा धेरैतिर सुन्दर।
आयुर्वेदिक उपचारतिर गयौँ। हजुर। सबैतिर आयौँ। हजुर
यो सम्भव पनि किन भयो भने हजुरसँग त्यो हरेक कुराको सम्मिश्रण रहेछ के, कति सुन्दर।
हजुर हजुर।
Thank you so much, संवादमा आइदिनु भयो, एकदमै धेरै आभारी छु।
तपाईँलाई पनि धन्यवाद। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. यस्तै स्माइल बाँकी रहोस्, फेरि फेरि हामी अर्को पडकास्टमा बज्नेछौँ।
हस् हस्।
हस् प्रियजन, यही थियो आजको पडकास्ट। यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? हामीले एकजना एकदमै एनर्जेटिक डाक्टर जया सत्यालसँग संवाद गऱ्यौँ, सुन्दर संवाद गऱ्यौँ। सुनेर यति लामो समयसम्म सुनेर हामीलाई सुनेर साथ दिनुभयो। तपाईँहरूलाई उत्प्रेरणा दिने, यो सुन्नका लागि उत्प्रेरणा दिने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु आमा गुरुहरूप्रति र आदरणीय दर्शकहरूप्रति पनि हार्दिक नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।
पोडकास्ट बिनु पोखरेलका साथमा।